मेरो पुतली जस्तो जामा, तिम्रो ला ला लामो सम्झना, मेरो दुःख हेरेर तिमीलाई चिन्ता पर्यो।
मुटुमा राख्ने मन छ, जसले जे जे भन्छ, धनको भए नि गरिब, मायाको ठुलै धन छ। ओइ ओइ मौरी म त मरे ओ।
बालबच्चा कति भए?
बाल बच्चा जन्माउनलाई त बिहे हुनु परेन र? अनि तिम्रो नि?
तिमीले गाउँ छोडेर गएपछि कसैमा मन गएन।
भन्नु।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ, छ्या। ए मलाई पनि हेर्न देन, पख्न एकछिन। को हो त्यहाँ हेर्ने?
तिमीले मलाई गर्छु भनेको होइन, किन नगरेको नि?
ल कति गरेको त मैले, तिमीले थाहा नपाए जस्तो गर्यो।
कसम के मलाई त थाहै भएन।
अनि मोबाइल साइलेन्टमा राखेको थियो होला, अनि कसरी थाहा हुन्छ त? मैले कति फोन गरेँ, कति फोन गरेँ, फिटिकै रिसिभ गरेँ नि तिमीले।
लामो घर बनाएर के लडाइ मार्ने विचार गरेको कि क्या यो दिदीले?
त्यही त, कति लामो बनाइदिनु भएको क्या दिदीले घर पनि। हेर बुनुलाई हिँड्नै गाह्रो भइरहेको छ। त्यस्तो पनि गर्नुहुन्छ बुनुलाई।
भुत्ला पलाएको छ कि छैन? मलाई त लामो अनि कालो मन पर्छ। कान
छ तिमीले भने जस्तै छ, भेट मात्रै न 100% मन पर्नेछ। जे खोज्यो त्यही।
दुई एका दुई, दुई दुना चार, मेरो माया लाग्छ भने I love you भनिदेऊ न यार।
माया पनि कस्तो कस्तो ठाउँमा हुने हो के? वाहियात वाहियात कुरा देखाउँछन् बेइज्जतीहरू।
नाङ्गै हिँडे पनि बलात्कार गर्ने अधिकार कसैलाई छैन।
अब त्यो त के थाहा हो, एकचोटि नाङ्गै हिँडेर देखाउनु होइन, अनि त्यहाँदेखि नाङ्गै हिँडेर देखाउनु अनि के अधिकार छ कि छैन होइन, देखाइदिन्छ नेपाली बोका केटाहरूले, अनि थाहा पाउला।
तिमी तिम्रो पुती देखाऊ, टिसी खिच, माया चिक्ने रन्डी गर, मेरो टिस पनि।
धिक्कार होस्, यस्तै यस्तै फटाइमाहरूले गर्दा यो महिलाहरूको चरित्र हत्या हुने, महिलाहरूको बेइज्जत हुने र नारी भएर नारीको बेइज्जत गरेको के बोलेको यस्तो यो।
आँखा बन्द गर्ने फेरि लुकेर होला नि।
आँखा बन्द गर्नु भनेको रहेछ यार, आँखा बन्द नगरी यस्तो गरेर हेर्ने भएको मेरो दाइ त के हो, भुक्लुकै ढल्दिरहेछ त। भर्खर हस्पिटल पुऱ्याएर आएको, त्यस्तो पनि गर्ने हो।
यो ढुकुर होइन के, रुखमा बसेको ढुकुर।
अस्तिको एउटा भिडियोमा उसलाई मलाई यत्रो छ भनेर एउटा भिडियो लगाएको थिएँ होइन, मलाई फेरि रोस्ट हानेर रहेछ, देखाउँ कि नदेखाउँ भने त्यसको कुहिएको नगर्दा रहेछ म्यासले बाम।
बिगारेर अर्काको बुढीकोमा कट्टु छोडेर आउनेसँग बोल्नु छैन।
अबबाट कहिले छाड्दैन, त्यो मेरो कट्टु होइन, कुरा बुझ्न।
मलाई थाहा हुँदैन अगाडिपट्टि दुलो परेको कट्टु कसको हुन्छ।
चन्द्रेको रहेछ त्यो।
चन्द्रेको हुनै सक्दैन त्यो।
चन्द्रेको होइन भनेर कसरी थाहा भयो तँलाई?
चन्द्रेले कट्टु नै लाउँदैन।
मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
फोकस गरी गरी देखाउनु पर्दैन हौ दिदी, थाहा भइसक्यो। त्यो बुढाले मजाले बजाएर पहिलाको भन्दा ठुलो ठुलो भएछ त्यो दुईटा आँखा है।
आज चाहिँ कस्तो गर्न मन परिरहेको थियो मलाई, के गर्नु र, बिहान साँझ कस्तो गर्न मन परिरहेको थियो, कस्तो भइरहेको थियो के भन्दाखेरि फोन के बाबालाई त्यतिखेर ब्यालेन्स थिएन नि त बिहान बिहानै।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
नजाऊ पर आऊ र ओ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा।
दुख्छ हैन, यस्तो टट्टाउँछ, रगत पनि आउँछ के त्यो गर्दा चाहिँ। कसैले नछोइदिए पनि हुन्थ्यो, छुनु नपरे पनि हुन्थ्यो, पानी पनि नपरे हुन्थ्यो जस्तै हुन्छ हैन सुन्निएर। तर त्यसपछिको रिजल्ट चाहिँ माइन्ड ब्लोइङ, माइन्ड ब्लोइङ। हेर्नुहोस् त मेरो लिप कलर मैले पर्मानेन्ट गरेको, राम्रो छ नि हैन।
नमस्कार, म विनोद लामा। समाचारको अन्त्यमा मौसम सम्बन्धी जानकारी। ए भाइ, बाहिर गएर हेरेर आइज, आइज, पानी पर्ला जस्तो छ कि घाम लाग्दो जस्तो छ, हेरौँ हेरौँ।
ए मैले हेर्नु पर्ने? ए म पत्रकार हो, म रिपोर्टर हो, हेर्ने झन् म त यहाँ न्युज सुनौ भनेर आएको यार, मलाई पो हेरेर आइज हुन्छ।
कसले हेर्छ त नि?
यस्तो यस्तोले जागिर कसले दिन्छ क्या, मलाई पो हेरेर आइज हुन्छ। हाँसा निकालेर पहिले गुच्चा खेल्छु।
सुन कान्छु, म थाप्छु तिमी हाल्नु, हलुसँग हाल्नु है, दुखाउँछ नि।
मैले यो भिडियो हेर्दाखेरि नबुझेको दुई तिनवटा कुराहरू के यो बुनुले है, कान्छु म थाप्छु तिमी राम्रोसँग हाल्नु दुखाउँछ नि फेरि, अनि के के सोचिरह होला मङ्गलसूत्र भनेर भनिरहेको छ होइन। बुनुको चाहिँ थाप्छु यहाँ तल होइन, यहाँ तल बुनुले यहाँ तल थाप्ने रे, त्यो पनि मङ्गलसूत्र। मङ्गलसूत्र यहाँ तल लाइन्छ, मङ्गलसूत्र घाँटीमा लाउने हो नि होइन। कुन चाहिँ मङ्गलसूत्र लाउँदाखेरि फेरि दुख्छ? दुख्दैन नि, घाँटीमा लाउने मङ्गलसूत्र हो यहाँ तल होइन। अनि मङ्गलसूत्र लाउँदाखेरि घाँटीमा लाउनु पर्ने, यहाँ तल थापिरहेछ। अब थाप्ने रे, मङ्गलसूत्र त थाप्ने होइन नि त, लाउने हो नि त, हाल्नु हुँदैन नि त, लाउनु हुन्छ नि त। तर यो के हो यार, हाल्नु लाउनु थाप्नु होइन, फेरि यहाँ तल के हो यो, के हो? मैले नबुझेको कुरा कमेन्टमा लेखिदिनु त। यो
बिना गीतमा रिप्लाई यो।
ओइ कालिज, ओइ आइज न कालिज, कालिज, ओइ आइज न, मैले छोपेको छु ल, म च्याप्पै उचाल्छु त च्याप्पे समाई। यहीँ हो? हो, यहीँ हो, ल, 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 समाई।
हजुरहरू, मैले चाहिँ अस्ति पनि हजुरहरूलाई चाहिँ एकदम यो जापानिज धाराको बारेमा केही भन्नु खोजेको थिएँ, भान्जाले गर्दा भन्नै दिनु भएन। आज चाहिँ म एकदम नुहाएर हजुरहरूलाई यसको बारेमा के को विशेषता भन्छु, हजुरहरू एकदम जान्नु होला है। यसको विशेषता भनेको चाहिँ यसरी नुहाइसकेपछि यसरी गाज लगाइयो, हर्र यसरी हामी नुहाउनु सकिन्छ होइन। यसरी नुहाइयो, फेरि यस्तो गरेपछि यसरी
अरू बेला चाहिँ केही पर्दा चाहिँ भान्जा भनेर बोलाउने, अहिले चाहिँ मसँग लुकी लुकी जापानी धारामा नुहाउने होइन त हजुरहरू, तपाईँलाई त म जहाँ गए नि नुहाउने।
कटुको साइज 36को, आफ्नो त कम्मर 32को, रोसीमा स्योङला लुन्दियो, झर्लाङ्गा झुरुलुङ्गा झुन्डियो, लस्सो लस्सो अनि फ्या।
नमस्कार, म विनोद लामा। बिहान 65 बजेको प्रमुख समाचार। नेपालमा अझै पनि दिनानुदिन चेलीबेटीहरू बलात्कारका शिकार बनेका छन्। बलात्कार गर्ने मेरै अगाडि बसेर टिभी हेर्नेको अनुहारसँग मिल्दाजुल्दा छन्।
ए मलाई भनेको म हो बलात्कारी हो, म हो, मलाई दोषाउने आँखा निकालिदेऊ म पो भन्दैन तार, यस्तै यस्तै पत्रकारले गर्दा त नि सोझो मान्छे फस्छ।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो।
के हो यार भिडियो? ए ब्रोहरू, तिमीहरूको दिमाग फुस्क्यो हँ? के गरेको? लाज शर्म छैन क्या?
आजभोलिको टिकटकमा भोगटेर लौका नहल्लाइकन नदेखाइकन त्यसको धाक नदेखाइकन त तिमीहरूको भिडियोमा लाइक नै आउन छोड्यो कि।
लासो फ्याफुल्ला nga Vinod लामा स्योला डुन्यावाला प्रमुख समाचार। मेन्दो नि केटागाछे पैसा योलासी हेरवाला दुईरी प्रहरी प्रशासन चाहिँ काठमाडौँ मुजीवा, ललितपुरी मुजीवा, भक्तपुरी मुजीवा बिसी माइमन मुला।
के मुजी मुजी भन्छ रे, यत्रो दुनियाँले समाचार सुन्ने ठाउँमा मुजी मुजी भन्ने हो? अहिले
ए भाइ, मुजी भनेको सबै के नराम्रो त हुन्छ? नेपाली भाषामा मुजी भनेको तामाङ भाषामा कता छ, कहाँ रहेछ, कता हो, कता रहेछ, यिनीहरू खोज्दैछ, पैसा चोरेर भागेको मान्छे कता हो, यिनीहरू भाग खोज्दैछ भने होइन। मुजी भनेको सबै नराम्रो हुन्छ।
बारीभरि साग छ, पकायो भने पाक्छ, आजकलको केटीको ठुलो ठुलो चाक छ।
बारीभरि साग छ, पकायो भने पाक्छ, वा वा। बारीभरि साग छ, पकायो भने पाक्छ, आजभोलिका केटाहरू त्यही ठुलो चाकको पछि लाग्छ, वा।
बुढो एकछिन हल्लाउनु न, म सुत्छु के।
हल्लाउँछु तँलाई बेलाको बेला।
कतिखेर हल्लाउँछौ त अनि?
उठेपछि हल्लाउँछु।
उठे त।
पहिला पहिला सुरज भाइ 2-4 दिन भएपछि के गर्नुभयो कसो गर्नुभयो दाइ भनेर भेट्न आउँथे। आजभोलि त आउन नि छोडे, विदेश गएछन् क्या। हुन त लकडाउन भएर होला।
लकडाउन भयो नि घर बस्दाखेरि खाली नबसे केटा, केही सृजनात्मक काम गर्न पर्छ भनेर भनेको थिएँ कि विधि भए होला नि।
हिजै फेरि सुरजकी बुढी दिदी मेरो त मिन्स रोकियो भनेर चेक गर्न गएथिन्।
यो गाउँमा सबैभन्दा अनुहार नमिलेको मान्छे तै हो जस्तो लाग्छ हो मलाई त। कति नराम्रो अनुहार हो तेरो यो। गाईको अनुहार पर्या गोरु।
अझ पछाडि प्रेमिका राख्यो भने त
ओ प्रेमिका राख्यो भने त अझ चार खण्ड दायाँ बायाँ यहाँ हेर्छ, मेरो प्रेमिकालाई हेरेको छ कि छैन भनेर। फेरि प्रेमिका पनि यहाँ दिने, त्यो कपाल यहाँ ऊ त समाउनु छैन।
ओहो कति धेरै ठुलो दह हो यो। ए चप्पल फुकाल फुकाल चप्पल फुकाल चप्पल फुकाल भाइ। ल ल ल ल मेरो खुट्टा खुट्टा मासतिर खुट्टा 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 खुट्टा। जुत्ता भिज्छ नि नत्र। बिस्तारै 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 जुत्ता भिज्छ जुत्ता भिज्छ मेरो। बिस्तारै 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 बिस्तारै।
भर्खर हस्पिटल पुऱ्याएर आएको, त्यस्तो पनि गर्ने हो।
ढुकुर देखाउ त। यो ढुकुर होइन क्या, रुखमा बसेको ढुकुर।
अस्तिको एउटा भिडियोमा उसलाई मलाई यत्रै छ भनेर एउटा भिडियो लगाएको थिएँ होइन, मलाई फेरि रोस्ट हानेर रहेछ, देखाउँ कि नदेखाउँ भने त्यसको कुहिएको नहेर्दो रहेछ म्यासले बाम।
बिगारेर अर्काको बुढीकोमा कट्टु छोडेर आउनेसँग बोल्नु छैन।
अबबाट कहिले छाड्दैन, त्यो मेरो कट्टु होइन, कुरा बुझ्न।
मलाई थाहा हुँदैन अगाडिपट्टि दुलो परेको कट्टु कसको हुन्छ।
चन्द्रेको रहेछ त्यो।
चन्द्रेको हुनै सक्दैन त्यो।
चन्द्रेको होइन भनेर कसरी थाहा भयो तँलाई?
चन्द्रेले कट्टु नै लाउँदैन।
मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
फोकस गरी गरी देखाउनु पर्दैन हौ दिदी, थाहा भइसक्यो। त्यो बुढाले मजाले बजाएर पहिलाको भन्दा ठुलो ठुलो भएछ त्यो दुईटा आँखा है।
आज चाहिँ कस्तो गर्न मन परिरहेको थियो मलाई, के गर्नु र, बिहान साँझ कस्तो गर्न मन परिरहेको थियो, कस्तो भइरहेको थियो। के भन्दाखेरि फोन के बाबालाई त्यतिखेर ब्यालेन्स थिएन नि त बिहान बिहानै।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
नजाऊ पर आऊ र ओ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा।
यस्तो दुख्छ होइन, यस्तो टट्टाउँछ, रगत पनि आउँछ कि त्यो गर्दा चाहिँ। कसैले नछोइदिए पनि हुन्थ्यो, छुनु नपरे पनि हुन्थ्यो, पानी पनि नपरे हुन्थ्यो जस्तै हुन्छ होइन सुन्निएर। तर त्यसपछिको रिजल्ट चाहिँ माइन्ड ब्लोइङ, माइन्ड ब्लोइङ। हेर्नुहोस् त मेरो लिप कलर मैले पर्मानेन्ट गरेको, राम्रो छ नि होइन?
नमस्कार, म विनोद लामा। समाचारको अन्त्यमा मौसम सम्बन्धी जानकारी। ए भाइ, बाहिर गएर हेरेर आइज आइज, पानी पर्ला जस्तो छ कि घाम लाग्दो जस्तो छ, हेरौँ हेरौँ।
ए मैले हेर्नु पर्ने? ए म म पत्रकार हो, म रिपोर्टर हो, हेर्ने झन् म त यहाँ न्युज सुनौ भनेर आएको यार, मलाई पो हेरेर आइज भन्छ।
कसले हेर्छ त नि?
यस्तो यस्तोले जागिर कसले दिन्छ क्या? मलाई पो हेरेर आइज भन्छ। हाँडा निकालेर पहिले गुच्चा खेल्छु।
सुन कान्छु, म थाप्छु तिमी हाल्नु, हलुसँग हाल्नु है, दुखाउँछ नि।
मैले यो भिडियो हेर्दाखेरि नबुझेको दुई तिनवटा कुराहरू के यो बुनुले है, कान्छु म थाप्छु तिमी राम्रोसँग हाल्नु दुखाउँछ नि फेरि, अनि के के सोचिरह होला मङ्गलसूत्र भनेर भनिरहेको छ होइन। बुनुको चाहिँ थाप्छु यहाँ तल होइन, यहाँ तल बुनुले यहाँ तल थाप्ने रे, त्यो पनि मङ्गलसूत्र। मङ्गलसूत्र यहाँ तल लाइन्छ, मङ्गलसूत्र घाँटीमा लाउने हो नि होइन। कुन चाहिँ मङ्गलसूत्र लाउँदाखेरि फेरि दुख्छ? दुख्दैन नि। घाँटीमा लाउने मङ्गलसूत्र हो यहाँ तल होइन। अनि मङ्गलसूत्र लाउँदाखेरि घाँटीमा लाउनु पर्ने, यहाँ तल थापिरहेछ। अब थाप्ने अरे मङ्गलसूत्र त थाप्ने होइन नि त, लाउने हो नि त, हाल्नु हुँदैन नि त, लाउनु हुन्छ नि त। तर यो के हो यार, हाल्नु लाउनु थाप्नु हैन, फेरि यहाँ तल के हो यो, के हो? मैले नबुझेको कुरा कमेन्टमा लेखिदिनु त। यो
बिना गीतमा रिप्लाई यो।
ओइ कालिज, ओइ आइज न कालिज, कालिज, ओइ आइज न, मैले छोपेको छु ल, म च्याप्पै उचाल्छु त च्याप्पे समाई। यहीँ हो? हो, यहीँ ल, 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 समा।
हजुरहरू, मैले चाहिँ अस्ति पनि हजुरहरूलाई चाहिँ एकदम यो जापानिज धाराको बारेमा केही भन्नु खोजेको थिएँ, भान्जाले गर्दा भन्नै दिनु भएन। आज चाहिँ म एकदम नुहाएर हजुरहरूलाई यसको बारेमा के के विशेषता भन्छु, हजुरहरू एकदम जान्नु होला है। यसको विशेषता भनेको चाहिँ यसरी नुहाइसकेपछि यसरी गाज लगाइयो, हर्र यसरी हामी नुहाउनु सकिन्छ होइन। यसरी नुहाइयो, फेरि यस्तो गरेपछि यसरी
अरू बेला चाहिँ केही पर्दा चाहिँ भान्जा भनेर बोलाउने, अहिले चाहिँ मसँग लुकी लुकी जापानी धारामा नुहाउने। होइन त हजुरहरू, तपाईँलाई त म जहाँ गए नि नुहाउने।
कटुको साइज 36को, आफ्नो त कम्मर 32को, रोसीमा स्योङला लुन्दियो, झर्लाङ्गा झुरुलुङ्गा झुन्डियो, लस्सो लस्सो अनि फ्या।
नमस्कार, म विनोद लामा। बिहान 65 बजेको प्रमुख समाचार। नेपालमा अझै पनि दिनानुदिन चेलीबेटीहरू बलात्कारका शिकार बनेका छन्। बलात्कार गर्ने मेरै अगाडि बसेर टिभी हेर्नेको अनुहारसँग मिल्दाजुल्दा छन्।
ए, मलाई भनेको म हो बलात्कारी हो, म हो, मलाई दोषाउने आँखा निकालिदेऊ। म पो भन्दा र तार यस्तै यस्तै पत्रकारले गर्दा त नि सोझो मान्छे फस।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो।
के हो यार भिडियो? ए ब्रोहरू, तिमीहरूको दिमाग फुस्क्यो हँ? के गरेको? लाज शर्म छैन क्या?
आजभोलिको टिकटकमा भोगटेर लौका नहल्लाइकन नदेखाइकन त्यसको धाक नदेखाइकन त तिमीहरूको भिडियोमा लाइक नै आउन छोड्यो कि।
लासो फ्याफुल्ला ङा विनोद लामा स्योला डुन्यावाला प्रमुख समाचार। म्हेन्दो नि केटागाछे पैसा योलासी ह्यारवाला दुईरी प्रहरी प्रशासन चाहिँ काठमाडौँ मुजिवा, ललितपुरी मुजिवा, भक्तपुरी मुजिवा बिसी माइबन मुला।
के मुजी मुजी भन्छ रे? यत्रो दुनियाँले समाचार सुन्ने ठाउँमा मुजी मुजी भन्ने हो अहिले।
ए भाइ, मुजी भनेको सबै के नराम्रो त हुन्छ? नेपाली भाषामा मुजी भनेको तामाङ भाषामा कता छ, कहाँ रहेछ, कता हो, कता रहेछ, यिनीहरू खोज्दैछ, पैसा चोरेर भाइ मान्छे कता हो, यिनीहरू भाग खोज्दैछ भने होइन। मुजी भनेको सबै नराम्रो हुन्छ।
बारीभरि साग छ, पकायो भने पाक्छ, आजकलको केटीको ठुलो ठुलो चाक छ।
बारीभरि साग छ, पकायो भने पाक्छ, वा वा। बारीभरि साग छ, पकायो भने पाक्छ, आज भोलिका केटाहरू त्यही ठुलो चाकको पछि लाग्छ, वा।
बुढो एकछिन हल्लाउनु न, म सुत्छु के।
हल्लाउँछु तँलाई बेलाको बेला।
कतिखेर हल्लाउँछौ त अनि?
उठेपछि हल्लाउँछु।
उठे त। पहिला पहिला सुरज भाइ 2-4 दिन भएपछि के भयो, कसो गर्नु भयो दाइ भनेर भेट्न आउँथे, आजभोलि त आउन नि छोडे, विदेश गएछन् क्या। हुन त लकडाउन भएर होला।
लकडाउन भयो नि घर बस्दाखेरि खाली नबसे केटा, केही सृजनात्मक काम गर्नुपर्छ भनेर भनेको थिएँ कि विधि होला नि।
हिजै फेरि सुरजकी बुढी दिदी मेरो त मिन्स रोकियो भनेर चेक गर्न गएकी थिइन्।
यो गाउँमा सबैभन्दा अनुहार नमिलेको मान्छे तै हो जस्तो लाग्छ हो मलाई त। कति नराम्रो अनुहार हो तेरो यो, गाईको अनुहार पर्या गोरु।
अझ पछाडि प्रेमिका राख्यो भने त?
ओ प्रेमिका राख्यो भने त अझ चार खण्ड दायाँ बायाँ यहाँ हेर्छ, मेरो प्रेमिकालाई हेरेको छ कि छैन भनेर। फेरि प्रेमिका पनि दिने उति कपाल यहाँ ऊ त समाउनु छैन।
ओहो, कति धेरै ठुलो दह हो यो। ए चप्पल फुकाल फुकाल चप्पल फुकाल चप्पल फुकाल भाइ। ल ल ल ल, मेरो खुट्टा खुट्टा माथितिर खुट्टा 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 खुट्टा। जुत्ता भिज्छ न त, बिस्तारै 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 बिस्तारै, जुत्ता भिज्छ, जुत्ता भिज्छ मेरो, बिस्तारै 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 बिस्तारै। गाह्रो आम्मामामामा, जुत्ता बल्ल मात्र जुत्ता त धेरै भित्र छ नि है।
जुत्ता किन्न जाँदा खुट्टामा सेनिटाइजर लाएर मजाले मिची मिची सफा गर्न लायो। त्यही भएर आफूलाई प्यान्टीहरू किन्नु थियो, नकिनिकन फर्केर आएको। ल्याउँदिनँ म त प्यान्टी स्यान्टी अब।
किन त्यत्रो प्लान रहेछ, मम्मीले चाहिँ किन नभन्नु भएको? के भन्नु त?
होइन तिमीले के दुःख खेप्यौ र हामीले तिमीलाई के गरी हेप्यौ र? फुलको बासना नबोले नि हाँसिराखन।
बुढा, सेलरी आएन र?
अँ।
कहिले पठाउनुहुन्छ नि? पैसा सकेको थियो, घर खर्च पनि छैन, नानी बाबुको फी तिर्नु पर्ने थियो, विदेश गएको ऋण पनि त्यस्तै छ।
ओहो,
के को अह र उहुँ हो, बोल्ने मुख छैन र?
पख है बुढी, म तँलाई एक निद्रा मारेर फोन गर्छु, एकैछिन पख है। मेरो त टाउको पो दुख्यो गाँठे।
तेरो काटो तै खा राँडी पातकी। ओला जे जहिले पनि त्यही मिठो लाग्दो रहेछ, त्यही पकाउँछ जहिले पनि भान्टाको तरकारी, तिते करेलो। मैले भनेको कहिले पाक्छ यहाँ? तै घि, तै घि, तेरो काटो।
होइन, यो छोरी मान्छेहरू पनि कति निष्ठुरी हौ। यसो फोन गरेपछि हाल खबर के छ भनेर त सोध्नुपर्छ नि यार। डाइरेक्ट कसले नम्बर दियो भनेर न्यु खोज्ने यार। होइन, किन के कडै के हो है गाँठी यो के कडै।
दिने तँ पनि त बोकै हो नि। अहिले तरुण देख्यो भने आ दिएर मलाई छोडेर हिँड्छस् होला एकोतिर बचिया कुरा गर्छ।
सुन केटा हो भर्जिन केटी पाउन त्यस्तै हो, अपरेसन गरेको केटी पाए भाग्यमानी ठान्नु आफूलाई। धेरै समाते मोबाइल, अब तिम्रो समाउने हो जिन्दगीभरको लागि हात। राजी छौ नि हैन?
यही टिकटक भिडियो बनाउने बेलामा चिल्लाउँछ कन्याउँछ क्या यिनीहरूको शरीर पनि छ्या।
आम्बो म्याकुरी, त्यो त सबैजनालाई थाहा छ नि हल्लाएपछि झर्छ भनेर, त्यो पनि भन्ने कुरा हो र। र अर्को कुरा, हाम्रोमा लाइक कमेन्ट भ्युज किन आउँदैन भनेको त सबै बोका केटाहरू त्यतै गएर थुप्रेको रहेछन् र हाम्रोमा कहाँबाट आउनु भनेको।
बुढा सुताए बच्चा बिउजन्छ, बच्चा सुताए बुढा बिउजन्छ। भगवान, विवाहित नारीको पीडा रे पल्लाहरूको आन्टीले भनेको।
केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ। बेला बेलामा आउने, घचघच गर्ने, हल्लाउने।
के दिदीले भन्नुभएको कुरा सही हो र? होइन होला हौ, यस्तो त पक्का होइन।
भएको एउटा त्यही कन्डो छ, त्यही पनि 24 घन्टा भाइरल हुनलाई हल्ला हल्ला गर्छ। कति हेर्नु त्यो कन्डो, दिमाग दुख्छ हेर्दा हेर्दा। बो अब नदेखाउ।
रोमान्स सिन चल्दै थियो, साला सपना पो रहेछ।
तिम्रो त्यो दुःख देख्दा मलाई साह्रै चिन्ता लाग्छ। तिम्रो त्यो पुस्तकमा मेरो यो लामो कथा।
होइन दिदी, के गर्नुभयो तपाईँले यस्तो? यो थ्रेडिङ पलाएर झ्याप्प भएको छु, आज पार्लर गएको, के के भयो के के भयो नभन न क्या। होइन।
हाई गाइस, कसलाई डर लाग्यो? आन्टीलाई त होइन ठाउँमै डर लाग्दो रहेछ, हामीलाई त सबै ठाउँमा डर लाग्छ होइन त गाइस? छ्या, जे पाइ त्यही, छ्या म गएँ।
हामी केटीहरूको शरीर नै हिटर हुन्छ, हामी आफै हिटर हो। हामी आफै हिटर भएपछि किन चाहियो तातो लुगा? त्यसै त्यसै तातो हुँदै आइरहेको छ।
हामी चाहिँ के आलु फलाएर बस्न आएको टिकटकमा? गर्ने भयो हामी जस्तोलाई गर्ने नि।
अब मान्छेले नै गर्ने हो नि, के गर्ने? त्यहाँ टिकटकमा ट्याक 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 खिचेर गर्ने भएन, छैन।
सुन कान्छु, म थाप्छु तिमी हाल्नु, हलुसँग हाल्नु है, दुखाउँछ नि।
आज त्यो
भन्दा अलिकति मुनि नै घोसारेको भए त बास्ना आउँथ्यो होला कि। थुक्क पार्छ कि यस्तै यस्तोले गर्दाखेरि यो दुनियाँ बिग्रिने हो क्या, जे पायो त्यही। हाम्रो आन्टीले चाहिँ डान्स गर्नुभएको रहेछ होइन, यस्तो डान्स कहाँ सिक्नु भएको आन्टी? हामीलाई नि भनिदिन, कन्ट्याक्ट गरिदिन है, हामी पनि आउँछौँ। जे पाए त्यही।
मैतिर ल्यायो पछ्यौरी तिम्रो बतासै।
पछ्यौरी ताने चाहिँ होइन अङ्कल, हजुरको त्यहाँ प्यान्टको फस्नाल चाहिँ खसिसक्यो। विचार गर, होस गर, फेरि देख्ला नि, जे पाए त्यही।
के हो दिदी, बुढाले डोज पुग्ने गरेर दिँदैन क्या? खुब टिकटकमा कपडा सपडा खोलेर देखाउने बाखा तपाईँ त दिँदैन हो बुढाले राम्रोसँग डोज पुग्ने गरेर।
होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने?
तेरो टाउको चिलाउँछ म्याकुरीहरू, ताइना दिएको भिडियो हाले के के चिलाउँछ, के के गर्छ, के के हुन्छ भनेर हाल्छ। भोलि छ्याम्म लगाइदिनु।
हामीहरू केटीहरूको मन पनि साह्रै कमलो हुन्छ। आफ्नो बुढाले जिन्दगीभरि भन्न नसकेको अर्काको बुढाले तिमी कति राम्री, ब्युटी, कुइटी भनिदियो भने नि यो सबै ज्यानै दिउँ जस्तो लाग्छ।
लौ न, मार्यो हो दिदीले, मार्यो। आइया कि आइया भन्छ त, दिउँसो दिउँसो के हो यस्तो पारा?
मार्यो।
कोही चाख्दैनन् भोटैका भोगटे भोगटेले।
दाइ कहाँ त्यहाँको भगटे चाखिन्छ त? तपाईँको भोगटे त तलबाट पो निक्लेछ परे, हामीले त रुखबाट टिपेर खान्थ्यौँ। लाल पूजा गयो तपाईँको अब।
दुईजना बुढाबुढी हो?
हजुर।
आफ्नै बुढीसँग बस्नु भएको छ नि?
हजुर हजुर।
ए ल ठिक छ। उसो भए
अर्का बुढीसँग त मारिहाल्छ।
अङ्गालो हालौँ न भनेको मिन्स त भएको छैनौ नि रे, तरिका हो।
मामुले सोताको सोता गर्ने, बुबु खाँदा खोज्ने, बेलुका नि खाएको।
तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो। अब छोराले खाने ठाउँमा बाउले खाएर हुन्छ त?
कन्डो जस्तो गीत रे, तर जस्तो कन्डो भए पनि जे भने तर किन
गीत मात्रै पो कन्डो जस्तो, म त निकिसा पनि कन्डो जस्तो छ भनिरहेको।
हजुरको कुरा नि सही हो कि डियर। मैले हातको इसारा मात्रै लाउँदा त 2 मिलियन भ्युज गएको छ होइन। सो मैले सबै तस्बिरै देखाइदियो भने त 10 मिलियन भ्युज जान्छ होला हौ। त्यसैले देखाइदिने हो यत्रै सिट। इस तेरो बाई।
कान्छा सुरु सुरुमा अट्के पनि जबरजस्ती तिम्रै छिराउने हो।
आन्टीले चाहिँ अड्किए पनि हाल्नुहुन्छ रे गाइज, जबरजस्ती।
बाबा के गर्न लाउनु भएको भगटे काटेर?
यस्ता जाबा बेइज्जती फललाई राख्छन् जसले पनि भयो ए भगटेले ठाम ओगटे भगटेले ओगटे मात्रै भनेको छ हल्लेको छ। यस्ता जाबा बेइज्जती फललाई पनि राख्छन्। अब यो केरा र घिरौँलाको पालो, अब यो केरा र घिरौँलालाई पनि हालेर दिदीबहिनीहरूले ए भाइ नचल्न, ए चकचके कुरा बिग्रिन सक्छ के भनेर यहाँ टिकटक बनाएर हैरान छ कान्छे। यो के अरे फलफुलहरूलाई पनि चोखो छोडेन दिदीबहिनीहरूले पनि के गरेको होला यो टिकटक।
बयार खतरा हल्लाइदिएको रहेछ त हावाले लुगा।
खासमा गाह्रो भनेको बिहेको दिनमा हुने हो कि केटाहरूलाई। जग्गामा बसिरहेछ, साथीभाइ आउँछ, बधाई दिनलाई होइन, एक्सप्रेसन दिनलाई मात्रै हो क्या तिनीहरू आउने भनेको।
अङ्गालो हालौँ न भनेको मिन्स त भएको छैनौ नि रे, तरिका हो।
कान्छा सुरु सुरुमा अट्के पनि जबरजस्ती तिम्रै छिराउने हो।
आन्टीले चाहिँ अड्किए पनि हाल्नुहुन्छ रे गाइज, जबरजस्ती।
पानी देखिँदैन खोटो ठुङ ठुङ छ ती आँखाले।
हिजो चाहिँ मैले सुजिता भण्डारीको फोटो हालेर जस्टिस फर सुजिता भण्डारी भनेर लेखेर हालेको भिडियो चाहिँ टिकटकले 1 घन्टा 1.5 घन्टामा डिलिट गरिदिएको थियो। अनि किन डिलिट गर्यो त्यो भिडियो थाहा पनि छैन हैन। अनि त्यसपछि मैले रिक्वेस्ट गरेपछि फेरि पछि फिर्ता दिएको थियो त्यो भिडियो। अनि टिकटकलाई चाहिने भिडियो यस्तो रहेछ। अब आफ्नो त के गर्नु, इज्जतको डर लाग्छ है, हामीलाई त इज्जतको डर लाग्छ, त्यही भएर यस्तो नराम्रो भिडियो बनाउनु मन पनि लाग्दैन। तर टिकटकलाई चाहिँ यसरी बुढाबुढी सुतेर यसरी दारी दलेको मुख जोडेको भिडियोहरू चाहिँ धेरै पच्दो रहेछ। कसैको लागि न्याय मागेको, कसैको हक हितको लागि बोलेको भिडियोको राम्रो कुराहरू गर्यो भने चाहिँ टिकटकले डिलिट गरिदिन्छ, तर यस्तो यस्तो भिडियो चाहिँ टिकटकले राखिरहेको हुन्छ। त्यही भएर टिकटकलाई चाहिँ म केही पनि भन्दिनँ, तर तँ टिकटकको मान्छेलाई भेट्न पाएँ भने तेरो गाला फुट्ने गरी हान्न सकिनँ भने मेरो नाम पनि सुनिता।
गे भए पनि छक्का भए पनि, गे भए पनि छक्का भए पनि राम्रै छ मेरो केस। गे भए पनि छक्का भए पनि राम्रै छ मेरो केस। त जस्ती केटी भएर जन्मेपछि डरलाग्दी हुनुभन्दा झुन्डेर मर्नु बेस।
होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ? भन्ने दाइ कहाँको रहेछ?
बिचरा दिदीले बिहे गर्नुलाई के चिलाउनु पर्छ भनेर सोध्नु भएको छ, भनिदिनु त गाइज प्लिज, यति काम गरिदिनुहोस्।
मनैको फुल टिपी तिम्रो मनैमा स्याउरी।
कस्तो मनको फुल हो त्यो, खोया पनि अट्ने। कहाँ छुन्छन् त नि, अनि छुँदै हेर्दै डराउने खालको होला, कहाँ छुन्छन् त, खुब उचालेकी छस्।
रातभर चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान।
उफ, के चाहिँ चिजले चुसो हो दिजु त्यसरी, कपडा पनि लाउन नमिल्ने गरी। के हो के हो भन्नु त, कुन चाहिँ
खेले हो
दिदीले यत्रो बोलाउनु भएको छ खेल्नको लागि, को यो नजानी पापी, जानु पर्दैन खेल्नुलाई।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु।
खोइ त देखाएको, त्यत्रो देखाउँ कि नदेखाउ भनेपछि त देखाउँछ होला भनेर आँखा च्यातेर हेरेको त खोइ त देखाएको।
को हो र परी तामाङ? म त चिन्दिनँ। परी तामाङलाई त फ्लप हो। अब म आइसकेँ बजारमा। सो परी तामाङ को हो? आउट हो त्यो त, आउट।
जे भने नि पत्याइहाल्ने मनी उसै।
है, सुरुचोटि हेर्दा झुक्किने मै मात्र त पक्कै पनि होइन होला र आम्मा। तिनचोटि हेर्दा बल्ल बुझिरहेको के हो दिदी यस्तो कहाँको सिलाउनु भयो यस्तो लुगा यार।
जा सब पानी त सेठ गेले गाह्रो कति चाहिँ धो।
सानो मुर्दालाई त्यो सिस्नु पानीले झ्याम के झ्याम, त्यसलाई त भएको पानी चाहिँ फुत्त टाउकोमा हालेर आमा अहिले चाहिँ नाटक देखाएर बस्छ, झ्याम कि झ्याम हान्नुपर्ने। सिस्नुलाई नि त्यसो चाकतिर धस्दिउँ।
ओखलढुङ्गा थाहा छ?
कहाँ हो ओखलढुङ्गा?
ए यहाँ हो।
ओखलढुङ्गा देख्नु भयो मामा?
देख्यो मैले ओखलढुङ्गा, कहाँ रहेछ भनेको त त्यहाँ पो रहेछ।
भर्खर होइन क्लब हाउसको एउटा रुममा छिरेको क्या, रुमको नाम चाहिँ 18+++ क्वेसन सोध्न मिल्ने एमजी रहेछ होइन। अनि ठ्याक्कै म पुगेको, ठ्याक्कै एउटा केटीले एउटा केटालाई क्वेसन सोध्ने पालि रहेछ क्या। अनि केटीले सोधेको क्या, आकाशजी हजुरलाई कोसँग किस गर्न मन छ अरे केटाले के, सीमाजी म त किस पनि हजुरसँगै गर्ने आए, पनि हजुरसँगै गर्ने आए अरे क्या। अनि I thought maybe they know each other पहिलादेखि नै होला भनेर त होइन रहेछ क्या। एकछिनमा क्या केटाले क्या, सीमाजी हजुरको इन्स्टाग्राम आइडी दिनुहोस् न आए रे क्या। The fuck भइरहेको।
जापानी धारामा नुहाउँ भने त जहिले पनि भान्जाले डिस्टर्ब गर्ने गर्ने हो नि त हजुरहरू। हामीसँग पनि आइडी नभएको मान्छे त कहाँ हो र? जापानी धारामा नि हामीसँग धेरै किसिमको जापानी धाराहरू छ क्या। लु त अब अस्ति पो प्लास्टिक काट्नुभयो त, आज काट्नु त प्लास्टिकहरू। दुईवटा काम हुने, एकातिर गाछ पनि हुने, एकातिर यहाँ बिरुवालाई पनि हुने क्या। यस्तो धेरै फाइदाहरू छ नि यो धाराको। जापानी धारा भनेर मात्र हुँदैन।
मामा कहाँ पुग्नुभयो? जापानी धारामा एक्लै नुहाउनुको परिणाम कस्तो हुँदो रहेछ देख्नुभयो होइन त हजुरहरू?
को मासु नखाने भन्ने? यहाँ हामीसँग सब्जी छैन, धेरैजनाको सङ्ख्या छ हाम्रो। दिनकै भाले मार्दै खाइन्छ। आज 5 केजीको भाले छ ल खाइन्छ। कसले के गर्छ हामीलाई? ल
एकदम गाह्रो भइरह।
दोहोरी नि खुल्या छैन, बार नि खुल्या छैन। जो जसले त्यो मलाई नराम्रो कमेन्ट गर्छ, मलाई पैसा पठा त बरु, के ठुलो कुरा गरे। पैसामा बिग्ने यस्तो उस्तो रे, पैसामा मान्छे बिग्दैन। उसो भए मलाई पठाउ त ल, तिमीसँग पैसा धेरै छ भने को को छ? नम्बर देऊ रे। किन यो डिएस बहादुर भन्ने मान्छे नम्बर देऊ रे? नम्बर दियो भने तिमीलाई मलाई पैसा पठाइदिन्छौ? कति पठाइदिन्छौ भन। लोक विनोद र नम्बर दिन्छु ल, आऊ। म त यहाँ सधैँ यही ड्रेस र अफिसियल सरेन चाहिँ तपाईँले कहिले मेरो ब्लाउज हेर्नु भएको छ? ब्लाउजको डिजाइन हेर्नु भएको छ? ब्लाउजको डिजाइन हेर्नुहोस्, कलर हेर्नुहोस्। Wow Bikram Babaji, thank you so much, thank you dear Bikram Bahadurji. Live join गरौँ रे, हस् हुन्छ। अनि तपाईँको वाउ thank you है। सबैजना साथीहरूले विक्रम बहादुरजीलाई फलो गरिदिनु है, गिफ्टरलाई मैले फलो गरेको छु है हजुर। क्याप्सन कडा दिनुहुन्छ त आन्टीले रे, दिन परेन त भाइ, दिन पऱ्यो नि भाइ, कडा खतरा हो भाइ, म त खतरा हो नि भाइ। Thank you Bikram Bahadurji, मैले हजुरलाई फलो गरेको छु। सबैजना साथीहरूले फलो गरिदिनु होला उहाँलाई है, गिफ्टरलाई। सो तिम्रो घर कता? मेरो घर त गोर्खा हो। कल गर न रे, म पठाउँछु, भिडियो कलमा आउनु रे, राजकान्छु रे। साँच्ची पठाउने भए आउँछु ल। फलो गरेको छु, अहिले पछि फेसबुकमा आउने अनि पैसा पठाउने धम्मा धम्मालाई। पैसा माग्दै पाउँदैन हजुर, कमाउन गाह्रो छ अरे। अरे आले मुस्कानजी, मैले तपाईँलाई पैसा मागेको होइन है, सो होइन के भन्नु त अब। यहाँ मलाई पैसाको धाक दिनेहरूलाई पैसा पठाऊ भनेको हो, मैले पैसा मागेको होइन। अनि तिनीहरूले म पैसा दिन्छु यति उति नाइटको भनिसकेपछि पैसा पठाउ न भनेर के भन्नु त? कति छ सम्पत्ति पठाऊ भनेको। ल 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 भइदिए कहिले खरी घाँस। नराम्रो कमेन्ट नैलाई अगाडि ल्याएर चाहिँ किन भिडियो बनाउनु र अरे? त्यो त मेरो मर्जीको कुरा हो नि त स्याङतान टिएमसीजी, तपाईँसँग त छैन अरे। हो, thank you so much Bikram Babaji. सबैले लाइक कमेन्ट गरिदिनु होला हजुरहरूलाई। मेरो दोहोरी साथमा बस पार्क, कुन चाहिँ बस पार्कमा? बस्नेत बेलु। अलिपछि म टिक फेसबुकमा भन्छु तिमीलाई। तिमीबाटै सुरु हुन्छ मलाई पैसा आउन, मलाई थाहा छ। म अलिपछि आउँछु। बेलु गाईलाई खरी घाँस। हेलो नमस्ते दर्शक, नमस्ते सम्पूर्ण साथीहरूलाई, नम्बर दिनु ल अरे। टिकटक कि भाइरल वाली के छ? ठिकै छु अनि हजुर नि। गीत गाउनु न बहिनी एउटा अरे। हुन्छ खेम कुमारजी। डाँफे मुनल भन्दा छावा हो, हिरा मोती भन्दा छावा गैमा। Wow, thank you so much है Candy Boys, thank you so much. Wow dear, love you, thank you, thank you. Where are you from? I'm from Nepal, Candy Boys. गिफ्टरलाई सबैले सपोर्ट गर्नु है, सपोर्ट सपोर्ट उहाँलाई गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला। Thank you so much gifter, love you है क्यान्डी बोइज। डाँफे मुनल भन्दा छावा हो, हिरा मोती भन्दा छावा गै माया ग्योलाई बिस्तारै जोनी जोनी है। Wow, thank you so much Bhujelji है, thank you so much, thank you, thank you, thank you, thank you dear. कति पैसा चाहियो अरे? धेरै होइन हजुर, 20,000 अरे। Wow, thank you so much Bhujelji अनि क्यान्डी बोयजी। हजुरहरू दुवैजनालाई मैले फलो गरेको छु। तपाईँहरू चाहनुहुन्छ भने मसँग लाइभ जोइन गर्नु सक्नुहुनेछ, join live with me. So होइन डियरहरू, सबैजनालाई मैले फलो गरेको छु। तपाईँहरू चाहनुहुन्छ भने मसँग लाइभ जोइन गर्नु सक्नुहुनेछ, join live with me. So होइन डियरहरू, I love you. अनि।
सेक्स गर्न त खासै मन थिएन, तर मेरो कारणले एउटा केटा भर्जिन बसेको म कदापि हेर्न सक्दिनँ भन्दै थिइन् 13 वर्षको बहिनीले।
चिलायो भने पैसा आउँछ भन्छन्, खुट्टा चिलायो भने भ्रमण हुन्छ भन्छन्। होइन, यो बिहे गर्न चाहिँ के चिलाउनु पर्छ?
कस्तो भयो भने नि घोचेको पनि मजा लाग्ने भइसक्यो भने। पहिला त रिस उठ्थ्यो, अहिले त क्या आनन्द लाग्छ।
बिस्तारै गर्दा फिज मात्र आउँछ अनि त्यसरी गर्यो भने ब्लड मात्र। हेर्नु पापी हो, के के सोचिरहेको, मैले ब्रस गर्दा पनि दाँत।
मलाई दारी पाल्ने केटा केटा होइन बोका जस्तो लाग्छ भन्न मात्र के पाएको थियो, उताबाट के आयो थाहा छ? मलाई पनि नङ पाल्ने केटी केटी होइन भालु जस्तो लाग्छ रे।
केटीहरू जति नै गोरी भए पनि तिनीहरूको त्यो चाहिँ कालो नै हुँदो रहेछ साथीहरू।
केटाहरू जति गोरो भए पनि नि केटी हो, केटाहरूको नि कालो के भने नि उनीहरूको मन के अर्काको बुढीलाई नि आफ्नो ठानेर चार बनाउँ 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 मन लाग्ने के। के कसो गाइस, कस्तो लाग्यो? कडाइ पो गयो क्या हो।
सुन कान्छा, तिमीसँग बिहे मात्र होस् न, ननस्टप गर्ने हो। तिमी नथाकेर त गर्न सक्छौ नि। कान्छा पनि के सोचिदिरा, तिम्रो घरको काम भनेको।
कोका कोला फिगर हेरेर के गर्छौ केटा हो? त्यो कोका कोलाको बिर्को चाहिँ अर्कैले खोलेको छ भने बरु जम्बु बोतल हेर्ने गर न, हत्तपत्त कसैले पनि आँट गर्दैन।
त्यसले पनि दिनुसम्म दियो, त्यसले दिँदा धेरै रोए, रोएर के गर्नु, त्यसले दिन छोडे पो माया।
No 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 no. अब 3 महिनामा घर बिर्सिने मलेसिया, टाउको खल्यात्तै खुल्काएर बस्ने कतार, रोटी खाएर पिज्जा गफाल्ने बहराइन, कामना काजको भुस्तिग्रे दुबई, हावा हावा नहुने नहुने गफाल्ने ओमन, रुई कराई उफ्री पाप्री गर्ने कुवेत, अर्काको स्वास्नी बिगार्ने साउदी। ला जा, म पनि साउदीमै छु त।
कति टोकेको हो ओठ अरे। यी नकचराहरूलाई चाहिँ के हुँदो रहेछ हौ मेरो ओठले? म मेरो ओठ टोक्छु, तिमीहरूलाई के हुन्छ? कि मैले टोक्दा तिमीहरूलाई दुख्यो? हाँ नकचरा हो। आफू नौटङ्की देखाउने अनि अरूलाई गाली गर्ने नखर्माउने। तेरो बुढी नखर्माउने, तेरो आमा नखर्माउने, तेरो बहिनी नखर्माउने, कुरा बुझिस्?
दुईवटा नानीको आमा लिएर हिँड्छ भने म त भर्खरको केटासँगै बिहा गर्छु नि, त्यसको अगाडि देखाइदिन्छु नि म पनि।
त्यही त, पक्कै भिडियो त हेर्दैछ, च्यालेन्ज नै दिएको हो, पक्कै कुना।
दिएकै हो
के पो धुम्म काली भएर बसेछ, के पो हाँ तँलाई?
सबैको बिएफ छ, मेरो मात्र बिएफ छैन कि।
के हो बिहे बनेको? अघि बाबा हुन्जेल चाहिँ भनेन, भरे बाउ आएपछि पैसा मागिदिउँला, भरे किनेर ल्याउनु।
बिएफ किन्दा पाइन्छ र?
अनि किन्दा त पाइन्छ त, माग्दा पाइन्छ, माग्दा पाइन्छ अनि साथीहरूलाई मागेर चला, भोलि पर्सि फिर्ता दिउँला भन्।
20 वर्ष पुग्दा पनि भर्जिनै छु। मेरो पिसाब फेर्ने कार्य सरकार। जाबो मुत्ने मात्र के काम, अनुभवै लिन नपाए।
मेरो दुई पोको जामा लाउने तिमीहरूले मेरो दुई पोको हेर्नु आऊ भनेको थियो त। तिमीहरूले त मसँग मिठा मिठा कुरा गर्नु पो आऊ भनेको थियो त। तिमीहरूले तिमीहरूको त्यो गिद्धे नजर मेरो दुई पोकामा हेरेपछि तिमीहरूलाई हेर्छ त। हेर न, हेर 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 हेर, देखेको छौ न ल जामा लाउनेहरू। राम्री, thank you. Resam Chhetri अरे कहाँदेखि हो नि लाइफमा हजुर? अरे म पाँच तरदेखि। कति रिसाएको म त आएँ हो तिम्रो देख्दा त। अरे देखाउन अरे जामा लाउने हेर्छस् जाँठा त, जाँठाले हेर्नै आएको नि। म्याकुरीहरूलाई I love you ठोकिदेऊ न अरे। म्याकुरीहरूले ओइ म्याकुरी जेपेटी हान्नेहरूलाई पनि I love you. जामा लाउने जाँठाहरूलाई I love you. तिमीहरूलाई मुला I love you गरिदिएको तिमीहरूलाई सबैलाई I love you. जाँठा तिम्रो देखाउन अरे जाँठा हेर्छस्, यो जाँठाहरूले साह्रै रिस उठायो क्या। देखाउन हौ तरिमे अरे जामा यम्बा के भनेको छ? यम्बा हौ तरिमे अरे यम्बा यम्बा त छ त नि, यम्बा यम्बा त छ त, देखाउन अरे बेबी अरे।
जाँठा जाँठा खेलाउँछस् आइज। जामा लाउने मुलाहरू आलुहरू देखाउन त। यो रन्डी भालुलाई आशिष लिम्बू अनिस लिम्बूले भने चाहिँ रन्डी भालुलाई त लाज शरम नभएको। ओइ जाँठा त मुला त जाँठालाई त लाज शरम भएको त जाँठा आशिष। ओइ लिम्बू आशिष कि यो के लिम्बू यो जाँठा त जाँठा आइज न त जाँठालाई त म जानेको छु क्या त जाँठा म्याकुरी। यो जाँठाहरूले मलाई साह्रै रिस उठायो क्या यो जाँठाहरूले क्या। यो जाँठा यो लिम्बू भएर जाँठा त लिम्बू भएर बोल्न आउँदैन जाँठा। कडा आयो है कडा रिस नै। जाँठालाई भेटायो भने कसम मारिदिन्छ यो म्याकुरीहरूलाई क्या कसम पनि एक एकदेखि थप्दिनँ क्या यो जामा लाउने यो लाडो त जाँठाको त जाँठा खायो भने खायो नि जाने है देखाउनुहुन्छ अरे जाँठाले कति जाँठा। अनि किन रिस उठाएको त यिनीहरूले मलाई रिस उठाएको रिस उठाएको गर्छ अनि म्याकुरीहरूलाई। तेरो लामो होस् कि ठुलो होस् न जामा लाउने, तेरो लामो ठुलो मलाई बाल भएन नि। कताबाट घर हो हजुरको आउनु पर्यो नि अरे। जाँठाहरूले मेरो जाँठा त यो राजन लाडो अरे क्या जाँठा तेरो भन आफै त जाँठा तेरो नाम आफै किन काट्छस् हौ सिस। जाँठाहरूले साह्रै रिस उठायो क्या जाँठा लामो। अँ जाँठा खा तेरै घोप्टो परेर मुला दुईवटा पोको अरे। जाँठा दुईवटा पोको त यो मुला आयुष भन्ने माथि बोली राम्रो बोलिरहेको थियो दुईवटा अरे। दुईवटा मात्र होइन जाँठा पोको हेर्छस् मुला कतिवटा पोको छ नि खतरा हो के अरे खतरा छ त जाँठा त्यही बुबु मेरो जाँठा है ब्युटिफुल अरे। हेलो हेलो तेरो मुखमा मेरो लाडो हाल्छु रे। जाँठा भेटे पो हाल्छस् त मुलाले त तैँले भेटेर हाल्न मलाई रिस उठायो नि त। अनि मैले त त्यस्तो केही पनि बोलेको छुइनँ नि, यिनीहरूले मलाई किन रिस उठाएको त? देखाउन अरे जाँठा हेर्छस् 500को के भनिरहेको थियो यो झ्याप्पुले एउटाले। लिम्बू कडा आयो दियो अरे कडा दियो नि यो जाँठाहरूले यो कडा कडा दिने हो। ब्युटिफुल सिस अरे thank you thank you. देखाउन अरे जानु रिस उठेर कडा रहेछ त अरे। अँ कडा छ नि कसम मलाई म भेटेँ भने यिनीहरूलाई म जिउँदै गाडी दिन्छु क्या कसम मलाई। देखाउन अरे क्या यो आइस यो लिम्बू छाडा यो गत्ती छाडा लिम्बूहरू देखाउन अरे बुबु कस्तो छ क्या मेरो बुबु कस्तो छ देखेको छैनस् तैँले? मेरो बुबु यस्तो छ जाँठा।
देखाइदेऊ न निकालेर।
म बोल्दिनँ क्या यो जाँठाहरूले मलाई। यस्तो नराम्रो कमेन्ट पढ्दा लाइभ बस्नु बस्दा बस्दा
ओ my true love, म कति हाँस्नु आज तिम्रो कउमा आएँ म हाँस्दा हाँस्दा झन्डै बिहोस भएको छु।
देखाउन अरे देखाउ जाँठा हेर्छस् बुबु अरे मेरो बुबु। बुबुको नाम पनि कति लिएको हो जामा लाउनेहरू बुबुको नाम दिँदा दिँदै तिमीहरू बिहोस हुन्छौ क्या जामा लाउनेहरू। कति बुबु बुबु भनेको बुबु देख्दा बिहोस हुन्छौ यार।
अन्त त्यही बुक।
कति ठुलो अरे। अँ मेरो त मलाई त सानो त केही कुरा पनि मन पर्दैन, मलाई ठुलो मनपर्छ बुझ्यौ। तिमीहरू जस्तो म सानो मान्छे पनि छुइनँ, म त ठुलो हो गाइस, ठुलो ठुलो।
एउटा गीत आएको छ नि, लाडो जस्तो हुन्छ नि।
वाली मुनमा।
ओ बेबी, एउटा गीत आएको छ नि, खै के भने क्विन बेबीले हालेको रहेछ कि दुईचोटि भइसक्यो, टिकटकबाट आफै डिलिट गरिदिएछ।
अँ। छ्या, त्यस्तो जेपिटी गाना राख्नुहुन्न के, त्यही भएर।
एउटा क्या लाडो जस्तो लाडो जस्तो खै को नि के भन्दै गाना क्या। युनिसा बेबी आज हाँसेर दिपेन मगर किन हाँसेको बेबी? बेबी लडो चाहियो कति गीतै त्यस्तो छ नि त। अनि सन्तोषी आयो फेरि है, कडा गीत रे, सर्च गरेर सुनाइदिउँ।
बेबीहरू रे।
है कडा अरे हो।
ओ, हामी बेजती भए इज्जत खल्के खोज्न जानुस् न है। नाम के हो हजुरहरूको रे? मेरो नाम हो अब मेरो टिकटक आइडीमै छ मेरो नाम चाहिँ, उताको चाहिँ खुसी बेबी हो।
किन भन्ने?
माचिनी भन्ने चाहिँ के हो? के हो यो माचिनी भनेको चाहिँ के हो? भालु भनेको के हो? म आजसम्म थाहा छैन यो माचिनी भालु भनेको। म काम गरिरहेको छु। यो माचिनी भनेको के हो?
मुजी भन्ने शब्द चाहिँ सही बनायो के बनाउने वालाले। कसैसँग रिस उठ्यो फुक्क मुजी, कसैले राम्रो जोक हाल्यो क्या सही भनिस् मुजी, कोही बाटा हिँड्ने मन पर्यो क्या सही।
दाजु ढालिदिनुस् त।
हजुर,
ढाल दिनुस् भनेको।
माछ चिक्ने राम्रो भिडियो हाल्यो भाइरल हुन्न, अब यही माछ चिक्ने बोल्या भाइरल हुन्छ।
यता फर्क्यो त्यही बुढा, उता फर्क्यो त्यही बुढा, बोर भएर म त हिँडेको। बुढा भन्दा त बरु यही पो प्यारो हुँदो रहेछ। म त अमेरिका पनि यसलाई लिएर जाने, जाँदिनँ बुढा सोडा लिएर। हेरायो।
ओ बुढी, भोलिदेखि त्यहाँ त्यो रातभरि भैँसीका जात्रा तिग्रा मेरो जिउमाथि चढाउने होइन है। बिहान उठ्दा ढाड कम्मर दुखेर हैरान भएर आउँछ यार।
ए राति मैले एउटा गोडा बोकाएर सुत्दाखेरि तिम्रो ढाड कम्मर दुख्यो। उसको मुड चलाए बेलामा चाहिँ दुई दुईवटा खुट्टा तानी तानी काँडा चढाउँदाखेरि पनि नदुख्ने।
म अरू केही भनिनँ होइन, आजभोलि एनाकोन्डाको अलिक बिगबिगी छ, सुरक्षित राख्नु होला, नै भने खुल्याट्ट पारिदिएला नि फेरि एना।
इटलीको प्रोन स्टार, उसलाई केही नभन।
प्रोन होइन क्या दाजु, पोर्न हो, पोर्न। थाहा छैन क्या।
सोल्टिनीलाई थाहा रहेछ पोर्न हो कि प्रोन। सानै उमेरमा भर्जिनिटी गुमाउन सफल। नपत्याए भिडियो हेर्नुहोस्।
सुन केटा हो, भर्जिन केटी पाउन त्यस्तै हो।
भित्रै आत्मैदेखि चाहिँ खासै सेक्स गर्न त मन थिएन, तर मेरो कारणले कोही केटी भर्जिन बस्न नपरोस् भनेर मैले एकचोटि सेक्स गरिदिएँ भन्दै थियो त्यो असती पल्लो घरको भाइ।
घोर कलियुग आएछ यार। हातले बजाउने मादल त यो दिदीले त खतराले बजाउँदो रहेछ, त्यही पनि
पुरै भित्र छिर्यो।
कस्तो दुख्यो।
टाइट छ।
कस्तो दुख्यो।
त्यसो भए 40 नम्बरको लाउनु, 39 नम्बर अलिक टाइट हुने रहेछ तपाईँलाई।
रातभर चुसेको चुसे गर्छ।
राति राति चुसाउँछ भने के भयो? दिनमा चुसाउनु। यति हजुरलाई प्रब्लम भइरहेछ भने दिनमा चुसाउनु न, रातिमा कसले चुसाउन भनेछ? त्यो हजुरकै गल्ती हो, हाम्रो गल्ती होइन। मच्छरदानी लगाएर सुत्नु न।
बुढो एकछिन हल्लाउनु न, म सुत्छु के।
हल्लाउँछु तँलाई बेलाको बेला।
कतिखेर हल्लाउँछौ त अनि?
उठेपछि हल्लाउँछु।
उठे त।
चिलायो भने पैसा पाइन्छ रे, खुट्टा चिलायो भने भरमर घुम्न पाइन्छ रे। होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ?
दुध खाने भए चाहिँ आउनु है।
मलाई धेरै चाहिएन दिदी, एक गिलास दिनु न है, एक गिलास मात्र कि।
भाउजू।
हजुर बाबु।
मलाई एकचोटि पिसाब फेर्ने ठाउँ देखाइदिनु न।
छ्या बाबु पनि दाइले मार्नुहुन्छ के?
तपाईँको बुढो पनि कस्तो होला के, जब एकचोटि टोयलेटमा पिसाब फेर्दा नि मार्ने।
ए टोयलेट पो भन्नुभएको?
अँ, कता छ भाउजू?
मुजी, मलाई मेरै जिन्दगी त मन पर्दैन, त माचिङले झन् के मन पर्छ र?
तलै त तल होइन, मुखैमा हाल्ने त हो र साँच्चै यो हाल्ने ल, त्यहीँबाट हालिदियो है। अँ।
टिकटकको भाइरल हुनलाई कि थुतुनो चल्नु पर्दो रहेछ कि मुतुनो चल्नु पर्दो रहेछ। कलौटे बलौटे सचिन अघोरी सब थुतुनो चलाएर भाइरल भए। लाउरेनी, इन्जिनियर, धनबहादुर, नाबालिका सब मुतुनो चलाएर भाइरल भए। आफ्नो न थुतुनो चल्छ न मुतुनो चल्छ, अनि कहाँबाट भाइरल हुन्छ? भाइरल।
अहिले प्राय चाहिँ अहिले त गर्लफ्रेन्ड बोयफ्रेन्डहरू नि हो प्राय ट्याक ट्याक गर्ने नि होइन। त्यही भएर चाहिँ म चाहिँ ए भगवान्, मैले फेरि के बोल्यो।
ल के कमेन्ट गरेको होला तैँले तेरी आमाको हेरेर पुगेन। पर्खे म देखाइदिन्छु, पर्खे है। उठौँ। यी भयो।
तिमीहरू केटीहरूको जात त मलाई कोरोना जस्तै लाग्छ, जति गर्दा पनि भएन भन्ने, मान्छेलाई दुःख दिएको छ दिएको छ।
तिमीहरू केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ, बेला बेलामा आउने, घचघच गर्ने, हल्लाउने अनि जाने।
बिहे मात्र होस् न, रातभरि बुढालाई सुत्न नदिएर सँगै खेलाउने हो लुडो। अनि बुढाले पनि भन्नुहोस् न, वारे वाह मेरी बुढी त लुडो प्रो रहेछ भनेर।
भनिदिइहालौँ।
मान्छे भनेको त पशुभन्दा पनि ठुलो जनावर हो। कमसेकम पशुको त लिमिट हुन्छ, मान्छेको चाहिँ दैनिक।
सिनको भाँच्न पनि सक्दैनस् भनेर गाली खाइरहने मेरो केटा साथी बिहेको रात खाटै बाँचेछ, तरिका हो यार पापी केटो।
चुप लागेर बस्न भई चकचके।
तपाईँको र मेरो पीडा चाहिँ एउटै एउटै रहेछ है। मेरो भाइ नि चलेको चलेको गरेर हैरान पाउँछ, बरु मित लगाइदिउँ क्या है तपाईँको भाइको र मेरो भाइको।
किन सिङ्गल सिङ्गल हुनु?
अब अर्को पार्ट चाहिँ त्यत्तिकै बाहिर निस्केको भिडियो बनाएर हाल्दैन सोल्टी।
नाङ्गै हिँडे पनि बलात्कार गर्ने अधिकार कसैलाई छैन।
पहिला तिमी नाङ्गै हिँडेर देखाउ होइन बहिनी, अनि तिम्रो कुरालाई मान्छु के। अनि यो लुगा चाहिँ के को लागि बनाएको त यसरी? के छोप्नको लागि बनाएको यो लुगा?
ए रोक भाइ, तिमीले त लुगा देखाएको कि के देखाएको? पुरुक पुरुक हल्ला र।
छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर म यो भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु।
हो दिदी हो, तपाईँले छोपिरहनु भएको छ, हामीले देखिरहेका छौँ हौ।
बच्चाले गर्न सकेन के, कुनै मान्छेले खोज्नुहोस्, सायद त्यसले पुरा गर्न सक्छ होला। हजुरको इच्छा जे गर्न मन लाग्छ नि थाहा छ मलाई, बुझिरहेको छु म। जिप खुल्ला छ क्या हजुरको, त्यो जिप लगाउनु अनि बरु तलको कलर देखाए पनि हुन्थ्यो नि, किन माथिको कलर मात्रै देखाइराख्नुपर्छ?
कलकलाउँदो जवानीमै भुँडी लाग्न थाल्यो राजै, ज्यान सम्हाल्ने कोही भए त पहिला जान्थे आजै।
छ्या, यो अर्का बुढो मन पराउने काम त राम्रो होइन रहेछ के। यो लकडाउन भयो, फोन आउला आउला गरेर मोबाइल हेऱ्यो, फोन त आउन त आउँछ, झुकेर आउँछ। अनि त्यसो फोन गरेँ, म लुकेर बोलेको क्यारी छौ कसो गरी हौ भन्छ त्यसको मुन्टो।
पस्यो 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 पस्यो।
म त्यस्तो खालको केटी छोडे छोड्छ नि मलाई बाल मतलब।
एउटा छ अर्कोले
कालो गए गोरो आउँछ, गोरो गए झन् गोरो आउँछ, झन् गोरो गए टिल्टी टल्केको आउँछ। मलाई बाल मतलब। मलाई
केटाहरूलाई कहिले पनि हामीले बोका भन्नु हुँदैन कि, किनभने नि तिनीहरूलाई बोका बनाएको हामी केटीहरूले नै हो।
ओ भाइ मार मुझे भन।
ओ भाइ मार मुझे।
के
You wanna suck my dick? के भन्छ सीमा चिम कान्छी खै तेरो अहिले त
नमस्कार, म विनोद लामा। 501 बजेको प्रमुख समाचार। जति सरकार फेरे तापनि अझै पनि हुम्ला र जुम्लामा जनजीवन फेरिन सकेको छैन। कस्तो लामखुट्टे पस्छ मुखमा बेला न बेला।
एक दिएर दुई लडाइँ तरिका हुन्छ नि थुक्ने हो हेर, अहिले भर्खर नुहाएर आएको हेर यहाँ गालाभरि थुक।
पत्रकारमाथि हात।
अब लैजान्छु तिमीलाई काँधमा चढाई, त्यसपछि होटलको खाटोमा।
दिदीको त होटलमा जानुभन्दा अगाडि नै पाइन्टको बटन त खोलिरहेको रहेछ कि, छ्या जे पाइ।
हेलो भाइ, त्यो चाहिँ बनानामा लगाउने कुरा हो है। तिम्रो मुखमा राख्यो त्यही भएर तिमीलाई भएको होइन। मुखमा चाहिँ मुखबाट फुलाउने चाहिँ यो हो कि, देख्यौ, बमिट आउँदैन नि त है। चाहिने कुरा मुखमा हाल न अनि बमिट आउँदैन।
मलाई फेरि भर्जिन केटा मन पर्दैन।
यही भएर पो अचेलका तरुनीहरू शेरधन राई जस्तो बुढो बुढो खोज्दा रहेछ। हामी पनि भर्जिन त छैन है। अब भर्जिन भइदिए भए त तँलाई हेर्थिनँ, म नि भर्जिन छैन, यही भएर भनिदिएको। म हुन्छ त।
बुढी त कहाँ हुन्छ, म 70 वर्षसम्म पनि डेटिङ गर्ने हो सोल्टाहरूसँग।
सोल्टिनी के हो त्यो नभएको चाक पनि उठाइ उठाइ देखाउने? ए बा, म त बर्बादै भएँ नि, के भन्नु।
यस्तो यस्तो।
बिहा भेट्न जाँदाखेरि बेबी चिलायो भनेको त छ्या छाडा नबोला न रे।
अरे यार, अब चराचुरुङ्गीको नाम पनि भन्न नपाउनु।
हेलो साली।
हजुर भेना।
त्यो के भन्छन् नै, मजाले उत्तानो खुट्टो बनाएर टुच्च टुच्च पारेर हिजो साँझ हालेको भिडियोलाई लाइक गरिदेऊ न।
उत्तानो किन, ठाडो खुट्टा पारेर लाइक गरिदिउला नि।
यता नउठिनी बहिनी भैँसीको पुच्छर, बारीको मुला नि बहिनी भोटेको गुम्बा, 1 किलो सुसी नि बहिनी।
तिमीलाई म अब आउँदा सिसाकै पेन्टी, सिसाकै ब्रा, सिसाकै साडी ल्याइदिन्छु ल।
होस्, त्यस्तो त छि।
अनि तिमीलाई धुन सजिलो हुन्छ नि लाठी।
अनि लाज हुँदैन, गाउँको सबै मान्छेहरू आउनुहुन्छ होला।
किन आउँछ र हावामा?
सिसाको कपडा हेर्नु नि लागा।
मलाई ऊ त मान्छे रुखमा चढेर उभि, तँलाई म पैसा दिन्छु भन्यो, अनि म रुखमा चढेँ।
तँलाई त्यसले त्यसै पैसा दिया हो? तेरो पेन्टी हेर्न पैसा दिएको बुझिस्?
अँ, म पनि त्यतिकै लाठी छु कि क्या हो, त्यही भएर मैले पेन्टी नै लाइन।
फुटके तेरो निश्वास।
सिधै दमकमा चाकको डाँडी भाँचिनी गरेर त्यहाँ थेचार दिनु मन थियो। किन भन्नु न, खालि दुईटा कुरा हेर्ने, यो पनि चाहिन्छ यो पनि चाहिन्छ, दुईटा खुट्टा उभिएको भए हुने क्या यार त्यो केटा।
एकचोटि गर्नु न प्लिज।
ए गर्दिनँ म, गलेको बेला। ए ल गप्दिला छिटो। दुख्छ त अनि मालिस गर्दा।
साउनी।
हजुर दाइ।
तपाईँको पिसाब फेर्ने ठाउँ अलिकति देखिन, देखाइदिनुहुन्छ कि? साह्रै गाह्रो भइसक्यो मलाई।
लाज नभएको दाइ के भनेको?
ए तेरिका, टोयलेट कहाँ छ भनेको हौ?
ए त्यसो भन्नु।
ए बुढी, हिजो पनि चिकन, अस्ति पनि चिकन, झन् अस्ति पनि चिकन। होइन, कहिलेकाहीँ त मटन पनि लिएर आउने गर न। यो चिकन खाँदा खाँदा मेरो दाँतै दुखिसक्यो के भने।
बुढी, पल्लो घरकी सुनिता आज मेरो सपनामा आएकी थिए नि।
एक्लै आएकी थियो होला हैन?
लो अचम्म, तिमीलाई कसरी थाहा हो?
उसको बुढा फेरि मेरो सपनामा आएको थियो के।
तिमीहरू केटीहरूको जात त मलाई कोरोना जस्तै लाग्छ, जति गर्दा पनि भए नभन्ने, मान्छेलाई दुःख दिएको छ दिएको छ।
तिमीहरू केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ, बेला बेलामा आउने, घचघच गर्ने, हल्लाउने अनि जाने।
कस्तो हुँदो रहेछ लोग्ने मान्छेको जात, आफ्नो बुढीलाई भुँडी बोकाएर यसरी प्लात छोड्ने हो।
कहिले तेरो भुँडी ले, म बोक्छु ले, तेरो भुँडी निकाल।
हिजो राति तिमीले मलाई गर्छु भनेको होइन, किन नगरेको नि?
ल कति गरेको त मैले, तिमीले थाहा नपाए जस्तो गर्यो।
कसम के, मलाई त थाहै भएन।
अनि मोबाइल साइलेन्टमा राखेको थियो होला, अनि कसरी थाहा हुन्छ त? मैले कति फोन गरेँ कति फोन गरेँ, फिटिकै रिसिभ गरेँ नि तिमीले।
बुढी के गर्दैछौ नेपालमा?
सरर पानी घट्टामा छिमेकी दाइ दिनदिनै बोलाएर काम चलाइछु तिम्रो सत्तामा।
सरर पानी घट्टामा दिउँसो बोलाउ रातिमा नबोलाउ, फेरि बच्चा बस्ला ठट्टै ठट्टामा।
गर्न त उठिसकेपछि मजा हुन्छ, उठिसकेपछि मजा हुन्छ भनेर दिउँसो फोन गरेको, दिउँसो पनि सुत्या रहेछ। यस्ता असत्य गर्लफ्रेन्ड छन्, के गर्ने?
ओहो गयो त भाइ त भुकन्डो खान, भुकन्डो मन परेर रहेछ क्या।
कहाँबाट आएको?
टोयलेट।
किन गएको?
टोयलेट किन गएको भन्न पर्यो मैले अब?
सोधेर जानु पर्दैन?
त्यसरी काम गरेर आएको सक्दिनँ होला भनेर गएको, लास्टै गनाएर खपिन सक्ने भएर गएको।
यस्तो दुख्छ हैन, यस्तो टट्टाउँछ, रगत पनि आउँछ के त्यो गर्दा चाहिँ। कसैले नछोइदिए पनि हुन्थ्यो, छुनु नपरे पनि हुन्थ्यो, पानी पनि नपरे हुन्थ्यो जस्तै हुन्छ हैन सुन्निएर। तर त्यसपछिको रिजल्ट चाहिँ माइन्ड ब्लोइङ, माइन्ड ब्लोइङ। हेर्नुहोस् त मेरो लिप कलर मैले पर्मानेन्ट गरेको, राम्रो छ नि हैन।
मैले सुनेको गल्ती र मान्छेको चाक उस्ता उस्तै अरे।
अरूको देखिन्छ, आफ्नो कहिले देखिन्न रे।
बुढी त कहाँ हुन्छ, म 70 वर्षसम्म पनि डेटिङ गर्ने हो सोल्टाहरूसँग। यस्तो होस् कि होइन, वरिपरिको मान्छेहरू, मेरो गाउँ समाजको मान्छे ला हाम्रो।
जाडो भएर न्यानो खोज्दै उसको मनमा पोसी हेरेको त आमामामामा, पहिला नै 3-4 जना मिलेर आगो ताप्दै रहेछ।
बिहे मात्र होस् न, रातभरि बुढालाई सुत्न नदिएर सँगै खेलाउने हो लुडो। अनि बुढाले पनि भनोस् न, वारे वाह मेरी बुढी त लुडो प्रो रहेछ।
अर्काको बुढालाई टार्गेट गर्नुको मजा छुट्टै छ हैन। बे पनि भएको छैन फेरि। प्रियङ्का कार्कीको बुढा भन्ने सुनेको थिएँ, नाम के रे सोल्टीको? ए त्यो लामो लामो सोल्टीलाई यसो मेरो बोयफ्रेन्ड भएको पनि म सपनामा बेला बेला कल्पना गर्छु।
ढुकुर देखाउ त। यो ढुकुर होइन के, रुखमा बसेको ढुकुर।
घरकाले बिहे गर्ने होइन, यत्रो तिग्रे भइसकिस् भनेर भन्दै थिए। हे बिहे से गर्दिनँ हौ म त, मेरो उ त्यो छैन भनेर भनिदिएको, के बुझेको नि, बोलचालै छैन।
होइन बुढो, 11 बजिसक्यो, निदाउनु भएको छैन, सन्चो भएन क्या हो?
यो झुलभित्र मच्छर र दिलभित्र केटी पसेपछि निद लाउँदो रहन्छ।
चुप लाएर उता फर्केर सुत।
उता फर्केर सुतेर यादमा आउने बापो।
सुन्नु न, म नुहाएर राम्री भएर आएँ कि।
सुन्नु न, नुहाएर राम्री भएर आएँ कि झन् काला काला व्यर्थ जाम सकियो।
तपाईँले मलाई हेरेर के इसारा गर्नुभयो?
बुझ किन इसारै काफी छ।
सुन केटीहरू, ब्रेकअप भयो भनेर विष खाने होइन, अर्को खोजेर किस खाने हो।
बुवा, म त प्रेग्नेन्ट भएँ।
के रे, बिहे हुनु अगाडि नै प्रेग्नेन्ट? छडौली कहाँ गएर नाक कटाएर आइस?
म आए हुँदैन? तेरो यो जवानी, तेरो यो चौडाइ छाती, तेरो यो नसालु हेराई, आय हाय, ज्यानै लिन्छस् हौ तैँले।
यति धेरै मन पराउँछस् प्यारी त मलाई। अनि अस्ति नै भन्नु पर्दैन?
ओ बुढी, भोलिदेखि त्यहाँ त्यो रातभरि भैँसीका जात्रा तिग्रा मेरो जिउमाथि चढाउने होइन है। बिहान उठ्दा ढाड कम्मर दुखेर हैरान भएर आउँछ यार।
ए राति मैले एउटा गोडा बोकाएर सुत्दाखेरि तिम्रो ढाड कम्मर दुख्यो। उसको मुड चलाए बेलामा चाहिँ दुई दुईवटा खुट्टा तानी तानी काँधमा चढाउँदाखेरि पनि नदुख्ने।
दुधको एक कप चिया दिनुस् न भनेको।
के गर्नु, दिनु त हुन्थ्यो, आफू पर्यो कोराली।
मैले तपाईँको मागेको होइन नि हो साउनी, मैले त चिया पो मागेको त।
केटा हो, भर्जिन हान भर्जिन, यदि हान्न बानी परेकै भए, तर लालवाला मात्र। तेरो मालमा दम छैन, ए फलानाको भट्टी फेरि पानी ठोकिस भनेर कति झगडा गर्ने, त्यो जाबो लोकल रक्सीको लागि बेकारमा।
मिचेर बनाएको घर अनि बुढी छोडेर बनाएको गर्लफ्रेन्ड एउटै हुन्। कुन बेला रोडमा ल्याइदिने पनि पत्तै हुँदैन। बुझ्यौ डाम्ना हो।
मान्छेहरू टु पिस मात्रै लगाएर 360 डिग्री तल र माथि थल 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 हल्लाउँदा पनि न्युडिटी भएन रे होइन। त्यहाँ कम्युनिटी गाइडलाइनमा परिरहेछ मेरो भिडियो चाहिँ फेरि।
जाडो भएर न्यानो खोज्दै उसको मनमा पोसी हेरेको त आमामामामा, पहिला नै 3-4 जना मिलेर आगो ताप्दै रहेछ।
कोका कोला फिगर हेरेर के गर्छौ केटा हो? त्यो कोका कोलाको बिर्कोची अर्कैले खोलेको छ भने बरु जम्बु बोतल हेर्ने गर न, हत्तपत्त कसैले पनि आँट गर्दैन।
ए मेरो बुढी, ए मेरो भगवान।
हजुर।
हिजो त बजाउन दिइन, आज त बजाएरै सुत्ने हो।
बजाएको बजाइ हो, सधैँ बजाउने भए बाहिर गएर बजाउने, हल्ला गरेर सुत्न नदिने।
के गर्ने, मलाई गीत नसुने निदै लाग्दैन।
यो भूकम्प अनि विदेशमा हुने बुढाहरूको चाहिँ केही भर हुन्न रहेछ क्या साथी हो। भूकम्प पनि बेला बेला आउँछ, घचघच्याएर जान्छ धक्का महसुस गराएर। बुढाहरू पनि त्यही हो ताल। त्यहाँभन्दा उता चाहिँ बोलिन ल, निकै कडै भयो जस्तो छ नि त। नेपालीलाई नि नयाँ वर्ष र स्वास्नी चाहिँ अर्काकै मन पर्दो रहेछ बा। घरमा त्यस्तै राम्रै आफ्नै बुढी हुँदा हुँदै बाहिर बाहिर आँखा लाउँदै हिँड्छन्। अर्काकै स्वास्नी चाहिँ क्या माल, अनि त्यो माललाई आँखा लाउने चाहिँ तिमीहरू चाहिँ के?
केटा मान्छेहरू के ए नछोडम त अर्कैको स्वास्नी हो, छोडम भने म क्यारी बस्ने, क्यारी बस्नु, आफ्नो स्वास्नीसँग बस्नु, अर्कैको स्वास्नी ताक्ने, आफ्नो स्वास्नी घर लुकाएर राख्ने, कुन चाहिँले आफ्नो स्वास्नीलाई नि ताक्ला फेरि।
लागेर बस्न भई चकचके नत्र कुरो बिग्रिन सक्छ।
सबैको भाइ चकचके हो कि यो दाइको मात्र हो? अँ लाउनु पर्छ भाइ, ठिक काम गर्यो, फेरि त्यस्तै खालको।
त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउनु त नि, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
फकाउन आएको नि, हातमा फुल देखेन, ल ल्याऊ।
लिन्न उतै।
आमा फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्यो अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला। सेपाइ त्यही झ्याम्पुतली अङ्कल।
यति लामो घर बनाएर के लडाइँ मार्ने विचार गरेको कि क्या यो दिदीले? आ बोल्दैन अब त फेरि।
मलाई भनेको हजुर बहिनी अब।
आजकलका बोका केटाहरू नि केटीहरूको ठुल्ठुलो हेडलाइट र चाकु होइन भने आफै साइड लाग्छ, हो कि होइन?
सुन मुजीहरू, मायामा सेक्स गर्नु गलत होइन, तर सेक्सकै लागि भनेर माया गर्छौ नि त्यो गलत हो।
ल छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर म यो भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु त्यहाँ। त्यो भिडियोमा कन्नु देखिएको छ कि बा भनेर यस्तो आँखा च्यातेर काकाहरूले हेर्नुभन्दा अगाडि मुनि सुरुवाल पनि लागिरहेछिन् पारुले भनेर पनि हेर्नु नि। अँ त अनि म त निस्रिछु बिहान उठेको त लाइभन्दा कमेन्ट धेरै नि हौ बर र।
केटाहरू अब तिमीहरू टोयलेटमा गएर 36 घन्टा रोएर बसी हुन्छ, कुनै चान्स नै छैन।
स्टार इटलीको प्रोन स्टार, उसलाई केही नभन बरु तिम्रो।
पोर्न प्रोन होइन क्या दाजु, पोर्न हो, पोर्न। थाहा छैन क्या।
यो वाक्यमा खोट छ।
भाग्यमा कति खोट छ भने त मुला देखेर थाहा भइसक्यो दिदी।
फकाउन आएको नि, हातमा फुल देखेन, ल ल्याऊ।
लिन्न उतै।
आमा फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्यो अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला। सेपाइ त्यही झ्याम्पुतली अङ्कल।
यो तन यो मन।
सुरुमा चाहिँ जाने जाने भाइलाई तनमा लगाएर ठोकाउने, अनि त्यसपछि टिकटकमा चाहिँ घाइते भएको एक्टिङ देखाउने सलडे।
हजुरआमा भएर के गर्नु हो, तिख्रा चिल्लो चिल्लो भएपछि।
किन सिङ्गल सिङ्गल हुनु।
ल है केटीहरू, माछा मार्न जाने होइन आज खोलातिर, के छ विचार?
मस्त जवानी तेरी मुझको पागल कर गई रे, तेरी नजर की बिजली मेरे दिल पे गिर गई रे, मस्त जवानी तेरी।
कोही चाख्दैनन् बोटैका भोगटे भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोला कि बोटैका भोगटे भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोला कि आहा झुम्के मायालाई खोज्यो है झुम्के बोला कि।
चाक हल्लाएर हिँड्दैमा सेक्सी हुने भए संसारमा हाँस जति सेक्सी कोही पनि हुने थिएन। कसरी हिँड्छ चाक हल्लाउँदैन?
भन्छ फेरि यो भालु सालु आइज मेरो घरमा, तँलाई किनेर खुवाइदिन्छु म 1 किलो आलु। साला तेरो घरमा दिदीबहिनी छैन खाते।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
आन्टीको सारङ्गी त ठाउँमै राई राई भएछ त हौ, कस्तो राई राई हो यस्तो राई।
होइन, 32 लाखको छैन कि के हो रे? अब मैले लाए पनि नलाए पनि तिमीलाई के ल खोलेर ल हेर भनेर देखाऊँ? ल मैले लाएको छैन रे, ल तैँले किन लिएर आइदिन्छस् साले रन्डा कमेराम।
अँ आन्टी तपाईँलाई त सबै चिज दिउँ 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 जस्तो लाग्छ होला होइन? आमा झ्यामपुतली आन्टी नाचेको हेर न त्यहाँ, आमा के भन्नु नसक्ने भयो, भाइरल भइसक्यो आन्टी तपाईँ।
आकाशमा तिन तारा तिनतिर जालेरो।
अनि के दाजु तपाईँको त तिन तारै तिनतिर भनेको छैन, तिन ठाउँमै अहिले उछिटेर गयो भने त फेरि बर्बाद भयो होइन? त्यही भएर कट्टु लाउनुपर्छ कि भित्र।
रानी तिम्रो पारा नै दामी, तिमीले चुप्प खाइदिँदा भाते।
म निशब्द भएँ यो भिडियो देखेर। देवर भाउजू अरे, अनि म केही बोलिनँ। अन्त ब्रोहरू अहिले त मजा आइरहला, बेलुका चिलाउँदा थाहा पाउँछौ एलर्जीले।
सेक्स गर, बच्चा पाऊ, आमा बन, तर विवाह चाहिँ नगर।
लामो साँगु जस्तो कुरो नगर न दिदी। सम्पूर्ण महिलाहरू आमा बन, बच्चा पाउरे, विवाह चाहिँ नगर। के भनेको पातकी कुरा।
के अरे मेथाइ कि के हो केटी नेपालमा आउने नि त केटाहरू त पुरै जान्थ्यो होला क्या लाइन बसी बसी होइन, बोकाहरू अटोग्राफ लिन भने।
छाती र तिघ्रा देखाएर हजारौं लाइक ल्याउने दिदीबहिनी भन्दा।
सही भन्नुभयो दाइ, एकदम सही भन्नुभयो तपाईँले। यो गाइज प्लिज उहाँको भिडियो यो पुरा हेरिदिनु होला, मेरो स्विचमा त्यो क्लिक गरेर। एकदम कास कोही कोहीको दिमाग पनि हजुर जस्तै भइदिएको भए दाइ, सल्युट छ।
मुजी लामो नङ भएको भए यस्तो झारबाट टिपी टिपी कसैले नङ बनाउँछ यार, कमाइने के खाले हौ।
राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा।
ल भन त अब दिदीले कानमा टप लाउनु भएको छ कि झुम्का?
समुद्रको छालमा, नसाको तालमा र केटीको जालबाट टाढै बसे केटाहरू टिन्टेरै डुबाउँछन् तिमीहरूलाई। बुझिस् नि, नबुझे फेरि भनिदिन्छु।
नाङ्गै हिँडे पनि बलात्कार गर्ने अधिकार।
दिजु अनि तपाईँ नाङ्गै भएर हिँड्नु न त, किन लाउनु त लुगा होइन? अनि यो लुगा चाहिँ के को लागि हो? सोको लागि? सबै त्यो झ्यामपुतली।
बेला पुती पाक्यो।
दाइले खैरेनीको मुखबाट सुन्न चाहेको नि यही हो के।
अन्त ब्रो भालुनीको टिकटक किन हेर्नु पर्यो? नहेर न त, तिमीलाई के गर मेरो टिकटक हेर्नै पर्छ भनेर के मतलब होइन?
बोल्न बाध्य बनाउँछस्। मैले फेरि यो पाल्टिनमा हालेर तिमीहरूले
त्यो गरेको जिब्रो हेर होला, कस्तो हौडा लाग्यो के। अनि त्यो सबैजनालाई त्यो एउटा बाल्टिनमा चाहिँ कसरी कोचाउँछ हो, हाम्रो त खुट्टा पनि हट्दैन।
अन्त बरु क्यामेरामा नहेरी सिलाउ ल, तिम्रो त्यो उसमा उनिएला नि औँलातिर।
ए हात सिधा गर माथि, यसो टाढा हात गर, त्यस्तो नै फटा यस्तो के।
दाइले एक्टिङ सिकाउँदा सिकाउँदै दिदीको भगवती मुखभित्रै जान लागिसक्यो के। को हो के यस्तो एक्टिङ सिकाउने के?
अन्त यो हो नि त इन्डिया र भारतको बोर्डर होइन?
बन्दुक नभएको गोलीले हानेर कहाँ हुन्छ त, सिधै हान्न मन लाग्यो ढुङ्गा टिपेर हान्ने हो के।
सामान त केटीको जस्तो देख्छु त, छक्का है क्या हो, सरी लुगा भनेको। सेक्स शब्दबाट एक्स अक्षर हटाई आफ्नो नामको पहिलो अक्षर लेख्नुहोस् अनि देख्नुहोस् चमत्कार।
केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ, बेला बेलामा आउने, घचघच गर्ने, हल्लाउने। अनि
घचघच पनि यस्तो खालेको रहेछ होइन। अनि हल्लाउन दिनुभयो होला दिदीले, अनि पो हल्लायो त नि, नभए कहाँ हल्लाउँछ।
सुन केटा हो, भर्जिन केटी पाउन त्यस्तै हो, अपरेसन गरेको केटी पाए भाग्यमानी ठान्नु आफूलाई।
हामी सँगै हुँदा बुवा आमाले त भन्नु सक्नुहुन्थेन को अञ्जना को रञ्जना भनेर। तिमी कसरी।
पहिला यो भिडियो हेर्दा म झुक्की के के हो भनेर यसो विचारलाई होइन, अनि भिडियो हेर्दै गएपछि थ्यात घाँटी पो रहेछ त।
तपाईँ मुजीलाई नि के भाल त, मैले जेसुकै गरौँ मन नपरे भिडियो नहेर्नु नि बरु। जुन केटाहरूको भर्खर भर्खर ब्रेकअप भएको छ फेसबुकमा कन्ट्याक्ट गर है, म पनि सिङ्गल नै हो।
प्रिय छोरीहरू, ब्यागमा श्रृङ्गारको सामान होइन हतियार बोक्ने गर यदि जिउँदो रहनु छ भने।
प्रिय छोराहरू, तिमीहरूले पनि हतियार सुताएर राख यदि उठाएका छौ भने, किनकि नारीहरूले पनि हतियार झोलामा राख्न थाले। यदि नारीहरूको हतियार झोलाबाट बाहिर निक्ल्यो भने तिमीहरूको हतियारमा खिया नलागेरै ध्वस्त हुनेछन्। त्यसैले हतियार ध्वस्त गर्ने गराउने काम नारी पुरुष कसैले पनि नगरौँ, किनकि यहाँ सृष्टि चलाउनु पर्नेछ। त्यही भएर दुवैजनाले एक अर्काको हतियारलाई सम्मान गरौँ। जय सृष्टिकर्ता नारी, जय हतियारधारी पुरुष। त्यो मेरो युट्युब च्यानललाई पनि औँलाको हतियारले सब्सक्राइब गरिदिनुस् न।
म चाहिँ अब बहिनीको रुममा जाँदैछु हैन, त्यो के
स्टार इटलीको प्रोन स्टार, उसलाई केही नभन बरु तिम्रो
पोर्न प्रोन होइन क्या दाजु, पोर्न हो, पोर्न। थाहा छैन क्या।
यो बाक्यमा खोट छ।
भाग्यमा कति खोट छ भने त मुला देखेर थाहा भइसक्यो दिदी।
फकाउन आएको नि, हातमा फुल देखेनौ, ल ल्याऊ।
लिन्न उतै।
आमा फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्यो अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला। सेपाइ त्यही झ्याम्पुतली अङ्कल।
यो तन दिए, यो मन दिए।
सुरुमा चाहिँ जाने जाने भाइलाई तनमा लगाएर ठोकाउने, अनि त्यसपछि टिकटकमा चाहिँ घाइते भएको एक्टिङ देखाउने सलडे नि।
हजुरआमा भएर के गर्नु हो, तिख्रा चिल्लो चिल्लो भएपछि।
ल है केटीहरू माछा मार्न जाने होइन आज खोलातिर, के छ विचार?
मस्त जवानी तेरी मुझको पागल कर गई रे, तेरी नजर की बिजली मेरे दिल पे गिर गई रे, मस्त जवानी तेरी।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोलाके, बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोलाके, आहा झुम्के मायालाई खोज्यो है झुम्के बोलाके।
चाक हल्लाएर हिँड्दैमा सेक्सी हुने भए संसारमा हाँस जति सेक्सी कोही पनि हुँदैन। कसरी हिँड्छ चाक हल्लाउँदैन?
भन्छ फेरि यो भालु सालु आइज मेरो घरमा, तँलाई किनेर खुवाइदिन्छु म 1 किलो आलु। साला तेरो घरमा दिदी बहिनी छैन खाते।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
आन्टीको सारङ्गी त ठाउँमै राई राई भएछ त हौ, कस्तो राई राई हो यस्तो राई।
होइन बत्तिस लाखको छैन कि के हो रे? अब मैले लाए पनि नलाए पनि तिमीलाई के ल खोलेर ल हेर भनेर देखाऊँ? ल मैले लाएको छैन रे, ल तैँले किन लिएर आइदिन्छस् साले रन्डा कमेन्ट।
अँ आन्टी तपाईँलाई त सबै चिज दिउँ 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 जस्तो लाग्छ होला होइन? आमा झ्याम्पुतली आन्टी नाचेको हेर न त्यहाँ। आमा के भन्नु नसक्ने भयो, भाइरल भइसक्यो आन्टी तपाईँ।
आकाशमा तिन तारा तिनतिर जालेरो।
अनि के दाजु तपाईँको त तिन तारै तिनतिर भनेछ होइन, तिन ठाउँमै अहिले उछिटेर गयो भने त फेरि बर्बाद भयो होइन, त्यही भएर कट्टु लाउनुपर्छ कि भित्र।
रानी तिम्रो पारा नै दामी, तिमीले चुप्प खाइदिँदा भाते।
म निशब्द भएँ यो भिडियो देखेर। देवर भाउजू अरे, अनि म केही बोलिनँ। अन्त ब्रोहरू अहिले त मजा आइरहला, बेलुका चिलाउँदा थाहा पाउँछौ एलर्जीले।
सेक्स गर, बच्चा पाऊ, आमा बन, तर विवाह चाहिँ नगर।
लामो साँगु जस्तो कुरो नगर न दिदी। सम्पूर्ण महिलाहरू आमा बन, बच्चा पाउरे, विवाह चाहिँ नगर। के भनेको पातकी कुरा।
के अरे मेथाइ कि के हो केटी नेपालमा आउने हो नि त, केटाहरू त पुरै जान्थ्यो होला क्या लाइन बसी बसी।
हैन बोकाहरू, अटोग्राफ लिन भने।
छाती र तिघ्रा देखाएर हजारौं लाइक ल्याउने दिदीबहिनी भन्दा।
सही भन्नुभयो दाइ, एकदम सही भन्नुभयो तपाईँले। यो गाइज प्लिज उहाँको भिडियो यो पुरा हेरिदिनु होला, मेरो स्विचमा त्यो क्लिक गरेर। एकदम कास कोही कोहीको दिमाग पनि हजुर जस्तै भइदिएको भए दाइ सल्युट छ।
मुजी लामो नङ भएको भए यस्तो झारबाट टिपी टिपी कसैले नङ बनाउँछ यार, कमाइने के खाले हौ।
राइफल राख्छन् घरैमा भेट्न नआऊ रातिमा।
ल भन त अब दिदीले कानमा टप लाउनु भएको छ कि झुम्का?
समुद्रको छालमा, नसाको तालमा र केटीको जालबाट टाढै बसे केटाहरू टिन्टेरै डुबाउँछन् तिमीहरूलाई। बुझिस् नि, नबुझे फेरि भनिदिन्छु।
नाङ्गै हिँडे पनि बलात्कार गर्ने अधिकार।
दिजु अनि तपाईँ नाङ्गै भएर हिँड्नु न त, किन लाउनु त लुगा होइन? अनि यो लुगा चाहिँ के को लागि हो? सोको लागि? सबै त्यो झ्याम्पुतली।
बेला पोती पाक्यो।
दाइले खैरेनीको मुखबाट सुन्न चाहेको नि यही हो के।
अन्त ब्रो भालुनीको टिकटक किन हेर्नु पर्यो? नहेर न त, तिमीलाई के गर मेरो टिकटक हेर्नै पर्छ भनेर के मतलब होइन?
बोल्न बाध्य बनाउँछस्। मैले फेरि यो बाल्टिनमा हालेर तिमीहरूले गर्छु।
त्यो गरेको जिब्रो हेर होला, कस्तो हौडा लाग्यो के। अनि त्यो सबैजनालाई त्यो एउटा बाल्टिनमा चाहिँ कसरी कोचाउँछ हो, हाम्रो त खुट्टा पनि हट्दैन।
अन्त बरु क्यामेरामा नहेरी सिलाउला, तिम्रो त्यो उसमा उनिएला नि औँलातिर।
मौन ए हात सिधा गर माथि, यसो यसो टाढा हात गर यसो, त्यस्तो नै फटा यस्तो के।
दाइले एक्टिङ सिकाउँदा सिकाउँदै दिदीको भगवती मुखभित्रै जान लागिसक्यो के। को हो के यस्तो एक्टिङ सिकाउने के?
अन्त यो हो नि त इन्डिया र भारतको बोर्डर होइन? थु।
बन्दुक नभएको गोलीले हानेर कहाँ हुन्छ त, सिधै हान्न मन लाग्यो ढुङ्गा टिपेर हान्ने हो के।
सामान त केटीको जस्तो देख्छु त छक्का है क्या हो, सरी लुगा भनेको। सेक्स शब्दबाट एक्स अक्षर हटाई आफ्नो नामको पहिलो अक्षर लेख्नुहोस् अनि देख्नुहोस् चमत्कार।
केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ, बेला बेलामा आउने, घसघस गर्ने, हल्लाउने।
घसघस पनि यस्तो खालेको रहेछ होइन। अनि हल्लाउन दिनुभयो होला दिदीले, अनि पो हल्लायो त नि, नभए कहाँ हल्लाउँछ।
सुन केटा हो भर्जिन केटी पाउन त्यस्तै हो, अपरेसन गरेको केटी पाए भाग्यमान ठान्नु आफूलाई।
हामी सँगै हुँदा बुवा आमाले त भन्नु सक्नुहुन्थेन को अञ्जना को रञ्जना भनेर, तिमी कसरी।
पहिला यो भिडियो हेर्दा म झुक्की के के हो भनेर यसो विचारलाई होइन, अनि भिडियो हेर्दै गएपछि त थ्यात घाँटी पो रहेछ त।
तपाईँ मुजीलाई नि के भाल त, मैले जेसुकै गरौँ मन नपरे भिडियो नहेर्नु नि बरु। जुन केटाहरूको भर्खर भर्खर ब्रेकअप भएको छ फेसबुकमा कन्ट्याक्ट गर है, म पनि सिङ्गल नै हो।
एउटा भिडियो छ नि, देखाउँ कि नदेखाउँ, मैले यति मात्रै गरेको छु कि जे पनि कमेन्ट गरेको छु चेलीबेटीहरू तहरू कमेन्ट त जहिले गर्छस्, त्यतिखेर चेलीबेटीतिर कहाँ जान्छ? नाटक हट।
राम्रो कमेन्ट्स नराम्रो कमेन्ट्स आएर के गरौँ म त्यही कमेन्ट्सको पछि लागु कि आफ्नो काम।
केटी बन्नलाई भँगटे त दुईटा ठुल्ठुलै हाल्नु भएछ, अनि तल लुन्त्रुङ्ग चाहिँ के गर्ने? प्लास्टिक सर्जरी गर्ने कि च्वाट्टा काटेर फालिदिने दाइ?
त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउँछ नि, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
फकाउन आएको नि, हातमा फुल देखेन, ल ल्याऊ।
लिन्न उतै।
आमा फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्यो अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला। सेपाइ त्यही झ्याम्पुतली अङ्कल।
यति लामो घर बनाएर के लडाइँ मार्ने विचार गरेको कि क्या यो दिदीले? आ बोल्दैन अब त फेरि।
मलाई भनेको हजुर बहिनी अब।
आजकलका बोका केटाहरू नि केटीहरूको ठुल्ठुलो हेडलाइट र चाकु होइन भने आफै साइड लाग्छ, हो कि होइन?
सुन मुजीहरू, मायामा सेक्स गर्नु गलत होइन, तर सेक्सकै लागि भनेर माया गर्छौ नि त्यो गलत हो।
ल छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर मैले भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु त्यहाँ। त्यो भिडियोमा कन्नु देखिएको छ कि बा भनेर यस्तो आँखा च्यातेर काकाहरूले हेर्नुभन्दा अगाडि मुनि सुरुवाल पनि लागिरहेछिन् पारुले भनेर पनि हेर्नु नि। अँ त अनि म त निस्रिछु बिहान उठेको त लाइभभन्दा कमेन्ट धेरै नि हौ बर र।
केटाहरू अब तिमीहरू टोयलेटमा गएर 36 घन्टा रोएर बसे हुन्छ, कुनै चान्स नै छैन।
स्टार इटलीको प्रोन स्टार, उसलाई केही नभन बरु तिम्रो
पोर्न प्रोन होइन क्या दाजु, पोर्न हो पोर्न, थाहा छैन क्या।
यो भाग्यमा खोट छ।
भाग्यमा कति खोट छ भने त मुला देखेर थाहा भइसक्यो दिदी।
फकाउन आएको नि, हातमा फुल देखेन ल ल्याऊ।
लिन्न उतै।
आमा।
बिहे अगाडि सेक्स गर्दै हिँड्ने केटाहरूलाई बिहेपछि चाहिँ त्यहीलाई भर्जिन केटी चाहिने रे क्या। त कुरा अलि तितो होला तर सत्य कुरा यही हो क्या, माकुरी केटाहरूको जात। अनि तिमीहरूले बाँकी राखे त हामी पनि भर्जिन हुने हो नि सोल्टी राजाहरू।
केटाहरू हुन्छ के केटीहरूलाई प्रपोज हानेको हुन्छ, अनि त्यो केटीले नमान्दाखेरि चाहिँ अरू साथी सर्कलमा गएर हे त्यसलाई मैले उसले सकेको ठोकेको भनेर हानिदिरहेको हुन्छ के। अनि गाइस अरू केटाहरू चाहिँ मक्ख पर्ने होइन नि, त्यसले सकेको आफूले किन ताक्नु भनेर खासमा हुँदैन के। केटीहरू पनि त्यति धेरै चिप हुँदैन, जो पाए त्यहीसँग बेडमा गइदिइहाल्ने। यो कति प्राय त कुरा हावामै हुन्छ के। सो यदि कोही मनपर्छ भने अरूले भनेको नपत्याउने के, गएर प्रपोज हान्ने, त्यस्तो काण्ड भएको छ कि यहाँनिर, त्यही भएर भनेको। बाई।
सेक्स गर्न त खासै मन थिएन, तर मेरो कारणले एउटा केटा भर्जिन बसेको म कदापि हेर्न सक्दिनँ। मम्मी चिलायो भनेको त तेरो चिलाउने उमेर नै हो रे, मम्मीबाट नि यत्रो धोका लुतो आयो त भन्न बाँकी नै थियो नि।
ट्याटु हानेको केटी बिग्रेको हुन्छ भनेर, वास्तवमा ट्याटु हानेको केटी बिग्रेको होइन, ट्याटु हानेको केटीलाई हेर्ने नजर बिग्रेको हजुरको।
फकाउन आएको नि, हातमा फुल देखेन ल ल्याऊ।
लिन्न उतै।
आमा फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्यो अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला।
लकडाउनमा त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउनु नि, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
सेक्स गर्दैमा शरीर सम्पत्तिमा माया बस्छ भन्नेहरू तिमीहरूलाई थाहा छैन कि के थियो?
चिलायो भने पैसा पाइन्छ रे, खुट्टा चिलायो भने भरमर कुट्न पाइन्छ रे। होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ भन्ने।
रातभर चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान।
अनि त त्यही चुसेको चुसे गऱ्यो त दिदीको ठुल्ठुलो बनाइदिएछ होइन, केले हो त्यो जे पाए त्यही।
थुक्क तेरो जिन्दगी घोडाको जत्रो चाहिने रहेछ। मा कसम होइन सुटी, तँलाई के मतलब भयो कि? मैले तँलाई त भनेको होइन नि, होइन? मैले त उलालाई हो भनेको त, कि त उलालाको चाहिँ बुढी पर्ने होस् र।
नाटक बढी के
तेरो बाउ नाटक बढी। मसँग सोध्न मन लागे चुप लगाएर आइज, नभए उतै मुन्टी।
त चिकनलाई घोप्टो पारेर तेरो चाकबाट आगो लाउन नपरोस् बुझिस् खाते। तेरो आमालाई भन्न जाँठी भन्न मन लाग्छ कि जाँठा भन्न मन लाग्छ? तेरो बहिनीलाई भन्, साले खातेको छोरा।
तेरो बाउ भन् माछिक्ने यार। अस्तिदेखि झन् रोस्ट हान्दिनँ भनेर एक दुई हप्ता भइसक्यो है, मैले भिडियोहरू नै हालेको छैन। राम पहिलेको प्रिभियस भिडियोहरूमा आएर निब्बा निब्बीहरू इस्ट वेस्ट निब्बा is best भन्दै बस्छ। ए मुजी भाइहरू, तिमीहरूको काम छैन चिक्ने अतिहरू यार, रिस नउठाइ भेज न त।
पुरुषलाई भन्दा नि महिलालाई बढी चाहिन्छ भन्ने कुरा छ नि, यो एकदम राइट जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ। यो धेरै मेरो आफ्नै अनुभव पनि हो, मेरो साथीहरूले गरेको फिल पनि हो।
यो चाहिँ तपाईँको आफ्नै अनुभव?
महिलालाई चाहिँ एकदम चाहिएर त्यो हो त्यो होइन, लोग्नी गएको 5 महिना
बिहेपछि क्या यो सर्ट स्कर्ट लाउन पाए कि नपाए?
पाए पाए।
सुरजको बाउले दियो भने मैले त पाएँ।
त यहाँ किन आएकी?
स्विमिङ गर्न। ग्यारेजमा किन मान्छे आउँछ त्यति पनि थाहा छैन तँलाई?
धेरै कामले आउँछन्।
सुन कान्छा, सुरु सुरुमा अट्के पनि जबरजस्ती तिम्रै छिराउने हो। बिहेपछि चम्किने रातो झुराइ कान्छा, अरू चाहिँ सोचेको छैन।
बिजेन कार्की त मुजीलाई त आइमै नचाहिने होला। मुजी दुलो भित्तामा दुलो पार्दै ठोक्दै होलास् नि त बिजेन कार्की। आफ्नै आइमेको दुलो यत्रो भइसक्यो होला।
आंखों के मतवाले काजल को मेरा सलाम, जुल्फों के काले।
होइन त्यो मुस्ताङकै स्याउला हेर्दा पनि यति मिठो।
यो सैया चाहिँ कुन चाहिँ राँडीको छोरा रहेछ हौ? यसले हेरेर त सारा नेपाली आइमीहरू पानी पानी भएर नेपालमा बाढी आइसक्यो। यस्तै पाराले त पुरा देश नै डुब्ला जस्तो छ। सरकार, यो सैयालाई पक्रेर तुरुन्त जेलमा हाल त।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
आलुको बाछा शङ्ख। ए साङ्लो बरु के हेरिरहेको के प्वाच्चे हानेर नाकको डाँडी भाँचिन्न। ओइ बाहुन, सिट डाउन।
सत्य हो एकदम। मैले सेक्स गर्नु नपाएर नि मैले छोडेको हो त्यो चाहिँ। सेक्स भिडियो सानोमा चाहिँ ओभरै हेर्थेँ लुकी लुकी होइन, कहाँ कहाँ पुगेर लुकेर होइन, एकदम साथीहरूसँग झगडा गर्दै भए पनि हेर्थेँ होइन। के एउटा सपना छ कि म अमेरिका गएर होइन, अमेरिका गएर एउटा पर्न भिडियो खेल्ने मेरो सपना छ।
पाँचो थलथल हल्लाएको, यहाँ यहाँसम्म दुध देखाएको होइन, नाइटो देखाएको, अर्धनग्न भिडियोहरू, तिक्रा देखाएको, चाक देखाएको, चाक दल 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 हल्लाएको, त्यस्तो भिडियोहरू त कस्तो आँखा च्याती त्यति गरेर मुख मिन्ट्याउँदै दुईतिरबाट पुरा राल चुहाउँदै हेर्छस् नि तिमीहरू होइन। एउटा राँडी भन्ने शब्द के प्रयोग गरेको, आम्मामामामामा, यिनीहरूलाई त्यति साह्रो घोच्यो तिमीहरूलाई। समाज सुधार्ने सुधारक ठेकेदारहरू तिमीहरू समाज सुधार निस्केको भने त्यस्तो भिडियोहरूलाई कमेन्ट गर पहिला, त्यस्तो भिडियोलाई रिपोर्ट गर, काम पाउँदैन साला।
पहिला खाने, त्यसपछि पलङमा सुताउने, अनि त्यसपछि तलतिर हात हाल्ने, अनि हेर्ने के थाहा बच्चाले पिसाबको फेरेको छ कि होइन। बिहेपछि बुढाले अँगालोमा बेरेर एक चुप्पा खाइदिनुपर्छ, त्यस्तो जब एक्स त सेकेन्डभरमै भुलिन्छ होइन। धेरै दिनपछि एउटा केटासँग बोलेको, मलाई चिन्छौ भनेको, टाइपिङ मिस्टेक भएर मलाई भएछ, डाइरेक्ट ब्लक हानिदिरहेको क्या। छ्या पापी केटा। रातभर चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान पानी लिन जाँदा पनि निहुरिएर हिँड्नुपर्छ। गर्नु गर्यो है यो लामखुट्टेले पनि। जति धेरै गर्यो उति खुकुलो हुँदै जाने रहेछ, त्यही भएर मान्छेहरूलाई यति धेरै सरेको होइन। कोरोना पनि स्टे सेफ। बुढा सुताए बच्चा बिउजन्छ, बच्चा सुताए बुढा बिउजन्छ। भगवान, विवाहित नारीको पीडा रे पल्लाहरूको आन्टीले भनेको। मलाई दारी पाल्ने केटा केटा होइन बोका जस्तो लाग्छ भन्न मात्र के पाएको थियो, उताबाट के आयो थाहा छ? मलाई पनि नङ पाल्ने केटी केटी होइन भालु जस्तो लाग्छ रे। टाइट गर्मी पनि के साह्रो भएको हो बिचरा, कोही कोहीहरूको भएको दुईटा अन्डा पनि बोइल होला कि भन्ने डर होइन। ह्यान्डसम र धनी केटा पाउने चक्करमा केटीहरू आफै होटलको रुमसम्म पुग्छन् अनि भन्ने गर्छन् केटाहरू शारीरिक सम्बन्धको लागि मात्र माया गर्छन् होइन। साह्रै नै अल्छी लागेर बेबी लुडो खेल्न आउन भनेको टाइपिङ मिस्टेक भएर यो ठाउँमा ए पो भएछ, ब्लक हानिदियो। धेरै समाते मोबाइल, अब तिम्रो समाउने हो जिन्दगीभरको लागि हात, राजी छौ नि होइन? बिहे मात्र होस् न, रातभरि बुढालाई सुत्न नदिएर सँगै खेलाउने हो लुडो। अनि बुढाले पनि भन्नुहोस् न वारे वाह मेरी बुढी त लुडो प्रो रहेछ भनेर। सेक्स गर्दैमा शरीर सम्पत्तिमा माया बस्छ भन्नेहरू तिमीहरूलाई थाहा छैन कि के थियो।
एउटा भिडियो छ नि, देखाउँ कि नदेखाउँ, मैले यति मात्रै गरेको छु कि जे पनि कमेन्ट गरेको छु चेलीबेटीहरू तहरू कमेन्ट त जहिले गर्छस्, त्यतिखेर चेलीबेटीतिर कहाँ जान्छ? नाटक हट।
राम्रो कमेन्ट्स नराम्रो कमेन्ट्स आएर के गरौँ, म त्यही कमेन्ट्सको पछि लागु कि आफ्नो काम।
केटी बन्नलाई भँगटे त दुईटा ठुल्ठुलै हाल्नु भएछ।
अनि तल लुन्त्रुङ्ग चाहिँ के गर्ने? प्लास्टिक सर्जरी गर्ने कि च्वाट्ट काटेर फालिदिने दाइ?
त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउनु त नि, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
आजकलका बोका केटाहरू नि केटीहरूको ठुल्ठुलो हेडलाइट र चाकु होइन भने आफै साइड लाग्छ, हो कि होइन?
सुन मुजीहरू, मायामा सेक्स गर्नु गलत होइन, तर सेक्सकै लागि भनेर माया गर्छौ नि त्यो गलत हो।
ल छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर मैले भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु त्यहाँ। त्यो भिडियोमा कन्नु देखिएको छ कि बा भनेर यस्तो आँखा च्यातेर काकाहरूले हेर्नुभन्दा अगाडि मुनि सुरुवाल पनि लागिरहेछिन् का पारुले भनेर पनि हेर्नु नि। अँ त अनि म त निस्रिछु बिहान उठेको त लाइभन्दा कमेन्ट धेरै नि हौ बर र र र र।
केटाहरू अब तिमीहरू टोयलेटमा गएर 36 घन्टा रोएर बसे हुन्छ, कुनै चान्स नै छैन।
स्टार इटलीको प्रोन स्टार, उसलाई केही नभन बरु तिम्रो।